Good evening everyone. So सबैजनालाई हाम्रो मास्टरमा फेरि पनि welcome छ। सो सरले सबै कुराहरू भनिसक्नुभयो। ओके, सो आजबाट चाहिँ हामी साइन्टिफिक कम्युनिकेसन सुरु गर्छौँ है। सो साइन्टिफिक कम्युनिकेसन भनेको चाहिँ it's a major subject for both botany and both physical and biological group है। सो बायोलोजिकल ग्रुप र फिजिकल ग्रुपलाई चाहिँ मेजर सब्जेक्ट भनेको चाहिँ साइन्टिफिक कम्युनिकेसन हो र यसको बारेमा चाहिँ हामी डिटेल है। यसको कोर्स कन्टेन्ट के के कुराहरू पढ्नुपर्छ, कसरी पढ्ने भन्ने कुराको बारेमा चाहिँ हामी अहिले कुरा गर्छौँ। ओके, सो मेरो स्लाइड देखिरहेको होला। ओके, ल सो स्टार्ट गरौँ है त। सो लर्निङ इङ्ग्लिस भनेको चाहिँ हाम्रो चाहिँ एउटा कम्पलसरी सब्जेक्ट हो जुन चाहिँ हाम्रो चाहिँ दुइटै ग्रुपले पढ्नुपर्छ है। सो दुइटै ग्रुप, फिजिकल ग्रुप र बायोलोजिकल ग्रुप, दुइटै ग्रुपले कम्पलसरी पढ्नुपर्ने सब्जेक्ट हो। सो यसको बारेमा चाहिँ हामी आज यसको इक्जाम सिलेबसको बारेमा कुरा गर्छौँ। सर र कुन कुन च्याप्टर्सहरू पढ्नुपर्छ, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन्स आउँछ र क्वेसन प्याटर्नको बारेमा डिस्कस गर्छौँ है। त्यसपछि आज चाहिँ हामीले चाहिँ एसेजहरू पनि पढ्छौँ। सो हाम्रो लर्निङ इङ्ग्लिसमा तिनवटा एसेहरू पढ्नुपर्ने हुन्छ, चारवटा एसेहरू। त्यो चारवटा एसेको चाहिँ हामी चाहिँ मेन जिस्टको बारेमा पनि आजको क्लासमा कुरा गर्छौँ है। त्यसै गरी चाहिँ एक्जाममा सोधेको क्वेसन्सहरूलाई कसरी आन्सर गर्ने भन्ने बारेमा पनि कुरा गर्छौँ है। सो टियुको एक्जाममा चाहिँ तपाईँहरूले जहिले पनि पढ्दाखेरि अब this is the last our preparation, exam पनि नजिक आइसक्यो। सो प्रिपेयर गर्दाखेरि चाहिँ के कुरालाई ध्यान दिएर प्रिपेयर गर्न सक्नुहुन्छ, आफ्नो आन्सरमा चाहिँ छुट्याउनै नहुने कुराहरू के के हो भन्ने कुरालाई भन्ने बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है। सो यसै गरी चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्स, कुन क्वेसन्स आउन सक्छ र चाहिँ कसरी क्वेसन प्याटर्न सोध्छ भनेर चाहिँ हामी आज कुरा गर्छौँ। ठिक छ, ल। सो सरर र सिलेबसको कुरा गर्नु पर्दाखेरि so this is the scientific communication. So यसलाई चाहिँ हामीले जेनरली इङ्ग्लिस भनेर भन्छौँ, तर चाहिँ हाम्रो चाहिँ यो चाहिँ के हो त, कोर्सको नाम चाहिँ साइन्टिफिक कम्युनिकेसन हो है। सो यसको कोड पनि थाहा पाउनुपर्छ। सिन्स फर्स्ट इयर स्टुडेन्टलाई त कोड थाहा पाउन एकदमै नेसेसरी हुन्छ। सो तपाईँहरूले फर्स्ट टाइम बिएससीको इक्जाम दिँदै हुनुहुन्छ, सो अरू सब्जेक्टमा पनि काम लाग्छ। सो क्वेसन ब्याङ्कको चाहिँ क्वेसन पेपरको चाहिँ माथिपट्टि कोड नम्बर दिएको हुन्छ। सो त्यो कोड नम्बर चाहिँ एकदम राम्रोसँग इक्जाममा लेख्नुपर्छ है। सो यसको कोड भनेको 101 भयो है। सो हाम्रो टोटल 50 मार्क्सको हुन्छ, ठिक छ। सो 50 मार्क्समा चाहिँ तपाईँले 17.5 लिएर आउनुभयो भने चाहिँ पास हुनुहुन्छ, ठिक छ। सो त्यो भएर चाहिँ 50 मार्क्सको टोटल इक्जाम हुन्छ। टाइम भनेको 2 आवर्स हुन्छ। 2 आवर्समा चाहिँ 50 मार्क्सको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ हो। सो सिलेबसको कुरा गर्नु पर्दाखेरि चाहिँ जेनरली हामीले यो तिनवटा कुराहरूमा चाहिँ हाम्रो सिलेबस कभर भएको छ है। त्यो एउटा लर्निङ इङ्ग्लिस, सो लर्निङ इङ्ग्लिस भन्ने छुट्टै बुक छ, तर त्यो बुकको हामीले जम्मा चारवटा एसेहरू मात्र पढ्छौँ है। सो एउटा एस्ट्रोनोमीबाट पढ्छौँ, एउटा इन्फर्मेसन एन्ड इन्फर्मेसन टेक्नोलोजीबाट पढ्छौँ, अर्को भनेको हेल्थ एन्ड मेडिसिनबाट पढ्छौँ र अर्को भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्टबाट पढ्छौँ है। सो लर्निङ इङ्ग्लिसमा हामीले चारवटा एसे पढ्छौँ। त्यसै गरी इम्प्रुभ your राइटिङमा हामीले सातवटा एसे पढ्छौँ है। सो एसेहरूको नम्बर अलिकति धेरै छ, त्यो भएर तपाईँले ध्यान दिनु होला। र before writing your answer you need to know the important point of the essay है। सो एसेको चाहिँ मेन जिस्ट थाहा हुनुपर्छ। अनि किनभने चाहिँ क्वेसन चाहिँ कसरी सोध्छ त, त्यो चाहिँ एसे पढेर चाहिँ त्यो एसेमा मेन्सन गरेको कुराहरू के के हो लेख भनेर सोधिदिन्छ। त्यो भएर त्यसमा मेन्सन गरेको कुराहरू चाहिँ आफूले बुझ्नुभयो भने चाहिँ त्यो पोइन्टमा लेख्न सक्नुहुन्छ है। सो लर्निङ इङ्ग्लिसबाट चारवटा एसे पढ्नुपर्छ, अनि इम्प्रुभ your राइटिङबाट सातवटा एसे पढ्नुपर्छ। यो सातवटा चाहिँ एकदमै सर्ट हो भने लर्निङ इङ्ग्लिसको चाहिँ अलिकति के हुन्छ त, लामो एसे हुन्छ है। अनि टेक्निकल कम्युनिकेसन र राइटिङ प्र्याक्टिसबाट पढ्नुपर्छ। So technical communication is very very important part है। सो टेक्निकल कम्युनिकेसन तपाईँलाई थाहा छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 15 मार्क्सको एसे लेख्न सोध्छ है। सो 15 मार्क्समा एसे कसरी लेख्ने भनेर थाहा पाउन एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। सो त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है। सो आज हामी चाहिँ लर्निङ इङ्ग्लिसको कुरा गर्छौँ। सो तिनवटा मेजर कुराहरू पढ्नुपर्छ। सो तिनवटाको सरसर रिभिजन म गरिदिन्छु, तर today we will start from learning English है। सो लर्निङ इङ्ग्लिसको चारवटा एसेहरूकोबाट चाहिँ हामी आज कुरा गर्छौँ। सो चारवटा मेन एसेहरूको चाहिँ टपिक के हो, कस्तो कुन कुन चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने बारेमा चाहिँ हामी आज डिस्कस गर्छौँ। ओके।
ल, सो एस्ट्रोनोमीमा हामीले Our Picture of the Universe भन्ने एसे चाहिँ के गर्नुपर्छ, पढ्नुपर्छ। सो फर्स्टमा तपाईँहरूले चाहिँ अब यो कुन कुन नाम हो भनेर पनि थाहा पाउनु भयो भने इजी हुन्छ है। सो नामै अनुसार यसमा चाहिँ हामीले के गर्छौँ त, मोडल अफ the universe, युनिभर्सको मोडलको बारेमा कुरा गर्छौँ। त्यसै गरी बिग ब्याङ थ्योरी अनि मोडर्न थ्योरिजको बारेमा चाहिँ हामी यो एसेमा कुरा गर्छौँ है। त्यसै गरी इन्फर्मेसन टेक्नोलोजीमा हामीले Very Short History of Computer इथिक्सको बारेमा कुरा गर्छौँ, जसमा हामीले साइबरनेटिक्सको कुरा गर्छौँ अनि इथिक्स को कुरा गर्छौँ, फ्युचर अफ कम्प्युटरको बारेमा कुरा गर्छौँ हो। अनि हेल्थ एन्ड मेडिसिनमा हामीले सेभ our liver भन्ने च्याप्टर पढ्छौँ, जसमा हामीले अल्कोहलको अब्जर्प्सन, लिभरको ड्यामेजको बारेमा कुरा गर्छौँ। त्यसै गरी इन्भाइरोमेन्टमा चाहिँ वाटर the elixir of लाइफको बारेमा कुरा गर्छौँ। यसमा चाहिँ हामीले सोइल इरोजन है, वाटरको इम्पोर्टेन्स, वाटरको कन्जर्भेसनको बारेमा चाहिँ कुरा गर्छौँ, ठिक छ। सो आज चाहिँ हामी मेनली चाहिँ since your exam is very very near, ठ्याक्क त्यो क्वेसन्समा चाहिँ त्यो क्वेसन्सहरू हेर्छौँ है, कुन कुन क्वेसन चाहिँ कुन कुन च्याप्टरबाट सोध्दो रहेछ र त्यसको आन्सर चाहिँ कसरी प्रेजेन्ट गर्नु। हजुर, के भन्नुभएको हो? नत्र डिस्टर्ब हुन्छ, माइक अफ गरिदिनु होला है। सो केही कन्फ्युजन छ भने चाहिँ you can ask, होइन भने चाहिँ माइक अफ गरिदिनु होला।
स्टार्ट।
ओके,
अलि छिटो गर्नु कि अलि अलि?
छिटो भन्नुभएको?
हजुर।
हजुर।
ए ओके, ल म गर्दैछु, छिटो नै हुन्छ। हामीले सरसर मेन जिस्टको बारेमा मात्र कुरा गर्ने हो, ठिक छ। ओके, सो चाहिँ त्योबाट चाहिँ कस्तो क्वेसन सोध्छ त हो? सो एउटा चाहिँ हाम्रो फर्म्सहरू, सो तपाईँले चाहिँ एक्जाम प्याटर्नको बारेमा पनि थाहा पाउनु पर्ने हुन्छ, किनभने कतिजनालाई एक्जाम प्याटर्न कन्फ्युजन हुन्छ र हाम्रो साइन्टिफिक कम्युनिकेसनमा चाहिँ अरू सब्जेक्टको जस्तो चाहिँ हुँदैन है। यसमा चाहिँ एउटै प्याटर्न, अब सपोज जुलोजीको कुरा गर्नुहुन्छ भने चाहिँ दुईवटा लङ क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है, अनि त्यसपछि चाहिँ आठवटा चाहिँ सर्ट क्वेसन सल्भ गर्नुपर्ने हुन्छ भने आठवटा भेरी सर्ट क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। प्याटर्न अफ क्वेसन सिमिलर हुन्छ नि, तर हाम्रो साइन्टिफिक कम्युनिकेसनमा चाहिँ दुईवटा तरिकाको प्याटर्न हुन्छ। सो एउटा हाम्रो टाइप वान, त्यसलाई हामीले टाइप वान भनेर भनौँ एउटा प्याटर्नलाई है। सो अर्को प्याटर्न भनेको type two type of question छ हो। सो टाइप वानमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो 5देखि 6वटा, 5 टु 6 क्वेसन्सहरू मात्र आउँछ है। सो 5 टु 6 क्वेसन्सहरू कसरी आउँछ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा 15 मार्क्सको क्वेसन्स आउँछ। टाइप वान क्वेसन आयो भने 15 मार्क्सको चाहिँ टेक्निकल एसे लेख भनेर आउँछ। सो टेक्निकल एसे लेख्दाखेरि चाहिँ तपाईँहरूले प्लान पनि बनाउनु पर्ने हुन्छ। 5 मार्क्स चाहिँ प्लान बनाउनु पर्ने हुन्छ। प्लान आफूले त पहिला बनाउनुहुन्छ, तर त्यहाँ लेख्न पनि पर्छ। प्लान बनाउनुहुन्छ अनि त्यसपछि तलपट्टि एसे लेख्नुहुन्छ, त्यसको 15 मार्क्स आउँछ। अनि टाइप वानवाला क्वेसन आयो भने चाहिँ तपाईँहरूलाई धेरै चाहिँ लिट्रेचरको पोर्सनबाट सोध्छ है। सो लिट्रेचरबाट हाम्रो चाहिँ 7.5 मार्क्सको क्वेसन आउँछ नि त। सो 7.5 मार्क्सको दुईवटा नै सोध्यो भने 15, अनि 15 मार्क्सको एसे। अनि ग्रामरको पोर्सन चाहिँ अलिकति सर्ट आउँछ टाइप वान टाइप अफ क्वेसनमा। अनि अर्को भनेको चाहिँ type two type of question हुन्छ। यसमा चाहिँ 8देखि 9वटा क्वेसन्सहरू आउँछ है। सो जुन तपाईँले चाहिँ सिलेबस आफ्नो चाहिँ ओल्ड is गोल्डमा पनि हेर्न सक्नुहुन्छ, 8देखि 9वटा क्वेसन आउँछ। र type two type of question पऱ्यो भने चाहिँ के हुन्छ त, यसमा चाहिँ धेरै ग्रामेटिकल पोर्सन्सहरू आउँछ। सो ग्रामेटिकल पोर्सन्सहरू आयो भने तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ है। सो चाहिँ लेख्न पनि मार्क्स पनि धेरै आउँछ। सो चाहिँ जेनरली यो दुईवटा टाइप अफ क्वेसन चाहिँ हामीले चाहिँ साइन्टिफिक कम्युनिकेसनमा आएको चाहिँ देखिन्छ है। सो टाइप वान भनेको चाहिँ टाइप वानमा चाहिँ अलिकति धेरै लिट्रेचर पोर्सन आउँछ, अनि टाइप टूमा चाहिँ अलिकति ग्रामर पोर्सन आउँछ। सो हामी ग्रामर पोर्सन आयो भने चाहिँ अलिकति सजिलो हुन्छ। सो दुईवटा प्याटर्नमा चाहिँ क्वेसन सोध्दो रहेछ भनेर बुझ्न पर्यो। So very first of the क्वेसनमा चाहिँ हामीलाई प्यासेज सोध्छ है। सो प्यासेजमा चाहिँ एउटा गिभन प्यासेज हुन्छ, जतिवटा हामीले यसै पढ्छौँ, आठवटा, सातवटा प्लस चारवटा है। सो 8, 9, 10, 11, 11वटा एसे पढ्छौँ नि हामीले। 11वटा एसेमा चाहिँ कुनै एउटा एसेको चाहिँ सर्टेन पोर्सनलाई निकालेर चाहिँ त्यसको एसोसिएटेड क्वेसन्सहरू सोध्छ। सिम्पल सिन प्यासेज सोध्छ नम्बर वानमा, त्यो कुरा थाहा पाउनु पर्यो। अनि त्यसपछि सर्ट आन्सर सोध्छ है। सो सर्ट आन्सर अथवा चाहिँ 7.5 मार्क्सको क्वेसन सोध्छ। सो कुनै एउटा च्याप्टरबाट निकालेर चाहिँ अकर्डिङ टु this writer भनेर होइन, अनि as mention in the God in the Godless Universe, यो मेन्सन गरे अनुसार चाहिँ यो भनेको के हो भनेर तपाईँहरूलाई सर्ट क्वेसन सोध्छ। त्यसपछि सर्ट र लङ त्योबाट सोध्ने भयो। सर्ट क्वेसनहरू जेनरली प्यासेजमा सोधिरहेको हुन्छ। प्यासेज भनेको 10 मिनट्सको हुन्छ है। अनि त्यसपछि लङ क्वेसन्स भयो, अनि त्यसपछि ल्याङ्ग्वेज चाहिँ हाम्रो टेक्निकल राइटिङबाट चाहिँ अरू पोर्सन्सहरू सोध्छ, टेक्निकल राइटिङ र ग्रामरको पोर्सनबाट भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। त्यति चाहिँ यो चाहिँ एकदम सिम्पल कुरा हो, तपाईँले क्वेसन प्याटर्न भनेको चाहिँ बुझ्न पर्यो। ओके, त्यसपछि अब चाहिँ मार्क्स ओरिएन्टेड फर्मुला भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ 30 टु 50 वर्ड्सहरू लेख्नुपर्छ तपाईँले चाहिँ 2 मार्क्सको लागि है। सो डाइरेक्ट आन्सर लेख्ने अनि एउटा सपोर्टिङ पोइन्ट लेख्नु भयो भने पुग्छ 2 मार्क्सको आन्सरको लागि हो। 4 मार्क्सको लेख्दै हुनुहुन्छ भने चाहिँ 80 टु 180 वटा वर्ड चाहिँ हामीले चाहिँ लेख्न पर्छ। अब यो काउन्ट गरेर बस्ने कुरा त हुँदैन, जे होस् तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा ठ्याक्क डाइरेक्ट आन्सर लेख्ने अनि एउटा सपोर्टिङ पोइन्ट लेख्ने 30 टु 50 वर्ड्समा है। अनि 80 टु 180 वर्ड्समा चाहिँ के लेख्न पर्यो भन्दाखेरि चाहिँ हाम्रो एउटा मिनिङफुल एउटा कन्टेन्ट लेख्ने अनि 3 to 4 supporting पोइन्ट्सहरू लेख्ने, त्यसरी लेख्न सक्नुहुन्छ है। अनि 5 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ पहिला इन्ट्रोडक्सन पनि दिनपर्छ, अनि त्यसपछि चार पाँचवटा पोइन्ट लेख्ने, त्यसपछि कन्क्लुजन पनि अलिकति आफ्नो स्टेटमेन्टमा राख्नुभयो भने त्यो चाहिँ एकदमै बेटर मार्क्स हुन्छ, त्यो बेटर आन्सर हुन्छ है। अनि त्यसपछि 7.5 मार्क्सको पनि क्वेसन आउँछ भनेर भनेको थिएँ मैले। सो 2 मार्क्सको भनेको चाहिँ हाम्रो प्यासेजमा आउने हो कि एउटा प्यासेज दिन्छ which is extracted from the text, त्यो भनेको हाम्रो सिन प्यासेज हो। अनि सिन प्यासेजबाट चाहिँ क्वेसन्सहरू सोध्छ नि त, सिन प्यासेजै दिन्छ अनि त्योबाट क्वेसन्सहरू सोध्छ, त्यसको चाहिँ 2 मार्क्स मात्र हुन्छ। सो 2 मार्क्सको लागि चाहिँ तपाईँले डाइरेक्ट आन्सर लेखेर चाहिँ त्यसलाई एउटा सपोर्टिङ पोइन्टले चाहिँ एक्सप्लेन गरिदिनु भयो भने हुन्छ हो। सो त्यसै गरी चाहिँ हाम्रो चाहिँ 7.5 आयो भने चाहिँ तपाईँले पुरै फर्मेटमा लेख्न पर्छ है। अलिकति बेसिक इन्ट्रोडक्सन दिने। अब सपोज त्यो चाहिँ कसरी दिन सक्नुहुन्छ भन्दाखेरि एस्ट्रोनोमी पढ्नुभयो, एस्ट्रोनोमीको Our Picture of the Universe भयो भने चाहिँ Our Picture of the Universe कसले लेखेको हो भनेर अलिकति राइटरको नेम नाम लेखिदिएर होइन, त्यसरी इन्ट्रोडक्सन दिएर लेख्न सक्नुहुन्छ, ठिक छ। सो त्यसरी गर्नुभयो भने चाहिँ त्यो चाहिँ अलिकति राम्रो आन्सर हुन्छ फर 7.5 मार्क्स। जस्तै हाम्रो चाहिँ के अरे यो Our Picture of the Universe William हकिङले लेखेको हो नि त, स्टेफेन विलियमले। सो स्टेफेन विलियमको चाहिँ एसेमा यस्तो भनेको छ भनेर इन्ट्रोडक्सन दिनुभयो भने चाहिँ that will be better. Okay, so अनि त्यसपछि त्यो चाहिँ हाम्रो 7.5 मार्क्सको लागि चाहिँ गर्नु पर्यो, ठिक छ। ल, सो प्यासेजको क्वेसन्स चाहिँ कसरी गर्ने त? सो हाम्रो एउटा चाहिँ सिन प्यासेजै आउँछ, नम्बर फर्स्टमा आउने भनेको सिन प्यासेज हो। सो सिन प्यासेज गर्दाखेरि चाहिँ अब तपाईँहरूले फर्स्टमा क्वेसन पढ्नु पर्यो, त्यसपछि त्यो क्वेसन चाहिँ जेनरली त्यहाँनिर एक दुईवटा लाइन दिएको हुन्छ कि सिन प्यासेज भएपछि त प्यासेज दिन्छ अनि त्यसको बारेमा त हामीले आन्सर लेख्न पर्छ, which is not very new to you, यो त पुरै पहिल्यैदेखि गर्दै आउनु भएको हो, तर यो चाहिँ अलिकति टेक्स्टको आइडिया भयो भने यहाँ चाहिँ फर्दर कुराहरू एड गर्न सक्नुहुन्छ भन्ने मात्र हो। सो त्यसको लागि फर्स्टमा क्वेसन पढ्न पर्यो, त्यसपछि एक्ज्याक्ट आन्सर पढ्न पर्यो, एक्ज्याक्ट आन्सर तपाईँले चाहिँ प्यासेजमा फाइन्ड आउट गर्नु पर्यो, अनि त्यो प्यासेजको एउटा डाइरेक्ट सेन्टेन्स लेख्ने, अनि त्यसपछि बल्ल आफ्नो सपोर्टिङ एक्सप्लेनेसन्सहरू लेख्न सक्नुहुन्छ 2 मार्क्सको लागि। सो 2 मार्क्सको लागि हो भने एउटा चाहिँ डाइरेक्ट आन्सर लेख्नुभयो फ्रम the passage, अनि एउटा चाहिँ सपोर्टिङ आन्सर लेख्नुभयो भने चाहिँ that will be fine है। अनि टर्मिनोलोजिजहरू प्यासेजमा चाहिँ कुनै की टर्म्सहरू दिएको छ भने चाहिँ त्यसलाई पनि लेख्न सक्नुहुन्छ, ठिक छ। सो जेनरली चाहिँ यो 2 मार्क्सको क्वेसनमा जुन चाहिँ प्यासेज दिएर दिन्छ भने चाहिँ try to be based on the text है। सो हामीले जुन एसे पढाए हुन्छौँ नि हो त्यो टेक्स्टमा चाहिँ बेस्ड हुनु होला, त्यो भयो भने चाहिँ अलिकति बेटर हुन्छ है। सो त्यो कुरा थाहा पाउनु पर्यो। सो आज हामीले के को कुरा गर्छौँ त भन्दाखेरि चाहिँ के अरे हाम्रो लर्निङ इङ्ग्लिसमा पढ्न पर्ने एसेहरूको बारेमा चाहिँ डिस्कसन गर्छौँ है। सो त्यसको बारेमा चाहिँ सरसर त्यो एसेमा के भनेको छ भन्ने कुरालाई चाहिँ सरसर बुझौँ। सो यो चाहिँ हाम्रो केमा पढ्न पर्दो रहेछ त भन्दाखेरि चाहिँ लर्निङ इङ्ग्लिसमा। So first essay is from the astronomy, which is Our Picture of the Universe है। सो यो हाम्रो चाहिँ स्टिफेन हकिङले लेखेको एसे हो। सो स्टिफेन हकिङले चाहिँ फर्स्टमा लेखेको essay From Ancient Belief to Modern Cosmology. So पहिला चाहिँ मान्छेले केही नथाहा हुँदाखेरि चाहिँ अर्थलाई चाहिँ कसरी डिफाइन गर्थे भन्ने कुरादेखि लिएर चाहिँ अहिले मोडर्न कस्मोलोजीमा चाहिँ अर्थको कस्तो डेफिनेसन्स आयो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ यो एसेमा पढ्न सक्छौँ है। सो नामै Our Picture of the Universe भनेपछि चाहिँ हामीले युनिभर्सलाई कसरी हेर्थ्यौँ त फ्रम the past time है। सो पास्ट टाइममा चाहिँ कसरी हामीले चाहिँ युनिभर्सको चाहिँ इमेजिनेसन गर्थ्यौँ, युनिभर्स कस्तो थियो होला भनेर भन्थ्यौँदेखि लिएर चाहिँ अहिले हाम्रो आइडिया के छ भन्ने चाहिँ हामीले यो एसेमा पाउन सक्छौँ, ठिक छ। ल, सो चाहिँ युनिभर्स भनेको चाहिँ के हो त भन्दाखेरि पहिला चाहिँ हामीले चाहिँ युनिभर्स, पहिला मान्छेहरूले चाहिँ युनिभर्स भनेको के हो भनेर बिलिभ गर्थे त भन्दाखेरि चाहिँ अर्थलाई चाहिँ flat earth supported by a tortoise, so टर्टोइजको जस्तै चाहिँ एउटा चाहिँ फ्ल्याट अर्थ हो भनेर चाहिँ पहिलाको मान्छेहरूले चाहिँ बिलिभ गर्थे। त्यो चाहिँ तपाईँहरूलाई सोधिदिन सक्छ है यो क्वेसन्सहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ कस्तो थियो अर्थ, अनि त्यसपछि पछि चाहिँ के कारणले गर्दाखेरि स्फेरिकल मान्यो त एरिस्टोटलले भन्ने कुराहरू सोधिदिन सक्छ। त्यो भएर यो बेसिक आइडिया, सो यो यसमा चाहिँ एकदमै यो यसै चाहिँ के अरे यो स्लाइड एकदमै डेप्थमा छैन है। This is very ठ्याक्क मेन पोइन्टहरू मात्र छ। यति कुराहरू मात्र सम्झिनु भयो भने पनि you can give something to your paper है। सो एन्सियन्ट पिपलले चाहिँ अर्थलाई चाहिँ एउटा फ्ल्याट सर्फेस भनेर चाहिँ बिलिभ गरेको थिए है। सो जायन्ट टर्टोइजहरू जसरी चाहिँ जायन्ट टर्टोइजले चाहिँ त्यसलाई सपोर्ट गरेको जस्तो फ्ल्याट सर्फेस भनेर चाहिँ पहिला पिपुलहरूले चाहिँ बिलिभ गर्थे। अनि एरिस्टोटलले चाहिँ के प्रुभ गर्यो त? He was the first scientist to prove that earth was spherical but keep the earth at the center. So earth चाहिँ स्फेरिकल छ भनेर चाहिँ एरिस्टोटलले भन्यो, तर अर्थलाई चाहिँ सेन्टर अफ the युनिभर्समा राख्यो है। सो अर्थ चाहिँ यहाँ भयो अनि अर्थको वरिपरि चाहिँ अरू सबै प्लानेट घुम्छ भनेर चाहिँ हाम्रो फर्स्टमा एरिस्टोटलले अर्थलाई डिफाइन गरेको थियो भन्ने कुरा बुझ्नु पर्यो है। अनि त्यसपछि हाम्रो एरिस्टोटल पछि प्टोलेमी आयो, जसले के डेभलप गर्यो त? Geocentric model with spheres and circles. अर्थलाई चाहिँ जियोसेन्ट्रिक मोडल, सो अर्थ सेन्टरमा छ अनि अरू कुराहरूले चाहिँ त्यसलाई घुम्छ, सो त्यो चाहिँ जियोसेन्ट्रिक छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ प्टोलेमी आएर चाहिँ डिफाइन गर्यो हो। त्यसपछि कपर्निकस आयो। सो यो चाहिँ यो सबै सिक्वेन्सहरू चाहिँ तपाईँले याद गर्नुपर्छ। यो सबै सिक्वेन्सहरू चाहिँ हाम्रो चाहिँ यो एसेमा दिएको चाहिँ छ है। सो त्यसपछि कपर्निकसले के गर्यो भन्दाखेरि चाहिँ place the sun at the center of planetary motion. अनि अगाडिसम्म चाहिँ हाम्रो एरिस्टोटलले चाहिँ अर्थलाई नै सेन्टरमा राख्थ्यो होइन, तर कोपर्निकस आइसकेपछि चाहिँ अर्थ होइन कि सन चाहिँ सेन्टरमा छ, earth revolve around the sun भनेर चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ कोपर्निकसले चाहिँ बिलिभ गरेको थियो है। त्यसपछि कसको माइक अन छ, माइक अफ गरिदिनु होला है, डिस्टर्ब हुन्छ कि कन्फ्युजन छ भने you can ask, होइन भने चाहिँ please turn off your mic. Okay, so त्यसपछि केप्लरले चाहिँ के गर्यो त? सर्कल्स, पहिला चाहिँ हाम्रो चाहिँ कपर्निकसले चाहिँ एउटा सर्कलमा मुभ हुन्छ भनेर भन्यो, सन बिचमा हुन्छ अनि सबै एउटा सर्कल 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 एउटा सर्कलमा चाहिँ सबै मुभ भएको हुन्छ भनेर कोपर्निकसले एक्सप्लेनेसन दिएको थियो। तर केप्लरले चाहिँ के गर्यो त? त्यो करेक्टेड सर्कललाई चाहिँ इलिप्टिकल अर्बिट भनेर भन्यो। सो सबको आफ्नो अर्बिट हुन्छ अनि आफ्नो अर्बिटमा घुम्छ भनेर चाहिँ हाम्रो चाहिँ केप्लरले भन्यो है। त्यसपछि ग्यालिलियो आयो। ग्यालिलियोले चाहिँ टेलिस्कोपले स्टडी गर्यो। सो टेलिस्कोपले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ अर्थको सेन्ट्रल मोडललाई चाहिँ के गर्यो त? अझै चाहिँ विक गर्यो है। अनि न्युटनले के एक्सप्लेन गर्यो? त्यसपछि ग्यालिलियोले टेलिस्कोपले अब्जर्भेसन गरिसकेपछि हाम्रो न्युटन आयो। न्युटनले चाहिँ के गर्यो त? युनिभर्सल ग्राभिटेसनबाट हुन्छ, युनिभर्सल ग्राभिटेसन पत्ता लगायो। सो त्यो सबैलाई थाहा छ नि, न्युटनले चाहिँ के अरे रुखमुनि बसिरहेको थियो अनि स्याउ झरेर चाहिँ उसले के भयो त? ग्राभिटेसन पत्ता लगायो, ग्राभिटी भन्ने फोर्स पत्ता लगायो। अनि त्यसकै बेसिसमा चाहिँ उसले चाहिँ युनिभर्सल ग्राभिटेसन पत्ता लगायो है। अनि त्यसपछि हाम्रो हबल्स आयो। सो उसले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ expanding universe lead to the big bang idea, big bang थ्योरीको बारेमा चाहिँ डिस्कस गर्यो है। अनि मोडर्न साइन्सले चाहिँ के गरिरहेछ त? Unified theory behind gravity and quantum mechanics. So एकदमै पहिला लेखेको एसे हो है। सो चाहिँ हाम्रो चाहिँ अब स्टिफन हकिङले लेखेको एसे हो भनेपछि त चाहिँ एकदमै पुरानो एसे हो। सो पुरानो एसेमा चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ अर्थहरू डेभलप हुँदै आयो। सो यो एसे लेखेको पनि धेरै वर्ष भइसक्यो भनेपछि now we have a unified theory than previous, तर पनि चाहिँ स्टिल चाहिँ बाँकी छ है। सो स्टिल पनि अझै एउटा कम्प्लिट थ्योरी छैन, अझै युनिभर्स चाहिँ हाम्रो चाहिँ अब कोल्याप्स हुन्छ होइन, युनिभर्स एक्सपान्ड भइरहेछ भनिरहेछ नि, बिग ब्याङ थ्योरीले एक्सप्लेन गरेको छ, तर स्टिल के भन्छ एक्सपेरिमेन्ट is going on है। सो यसरी चाहिँ हाम्रो चाहिँ अर्थको चाहिँ के भएको थियो त? डिस्कभर्ड भएको थियो भन्ने कुरा बुझ्न पऱ्यो। सो यो चाहिँ तपाईँले आइडिया, यो सबै कुराहरू चाहिँ हाम्रो एसेमा मेन्सन गरेको छ है। सो कुन कुन मान्छेले चाहिँ के के पत्ता लगायो भनेर थाहा पाउनुपर्छ, ठिक छ। सो फर्स्टमा एन्सियन्ट पिपलले टर्टोइजले सपोर्ट गरेर बसेको छ, फ्ल्याट अर्थ भनेर भन्यो। त्यसपछि चाहिँ एरिस्टोटलदेखि आएर चाहिँ हामीले चाहिँ अहिले युनिफाइड थ्योरीको चाहिँ मोडर्न साइन्सले सर्च गरिरहेको छ भनेर यो बुकमा भनेको छ। अब यो एसे लेखेको पनि it's been a very long, त्यो भएको कारणले गर्दाखेरि now we have unified theory, but पहिला चाहिँ यति कुराहरू चाहिँ एक्सप्लेन गरेको छ यो एसेमा भन्ने कुरा बुझ्न पर्यो।
है। सो अनि त्यसपछि चाहिँ अर्को के भयो भन्दाखेरि चाहिँ अब यो अघिको हाम्रो कुरालाई अझ बढी यहाँनिर फर्दर डिफाइन गरौँ है। सो चाहिँ यो सोधिन्छ कसरी चाहिँ एरिस्टोटलले चाहिँ के बिलिभ गर्यो अर्थको बारेमा है, अनि त्यसपछि प्टोलेमी र कोपर्निकसको चाहिँ मोडल अफ अर्थ एक्सप्लेन गर्यो भनेर सोधिदिन्छ छुट्टै छुट्टै। त्यो भएर यो थाहा पाउनको लागि नेसेसरी छ। सो पहिला चाहिँ मान्छेहरूले चाहिँ अर्थ चाहिँ एउटा फ्ल्याट अर्थ भनेर बिलिभ गर्थे। अनि हकिङले चाहिँ के गर्यो त, राइजेस क्वेसन ओरिजिन, टाइम र एन्ड अफ the युनिभर्सको बारेमा चाहिँ उसले क्वेसन उठायो। अनि त्यसपछि हाम्रो एरिस्टोटलले चाहिँ दुईवटा आर्ग्युमेन्ट दियो फर स्फेरिकल अर्थ है। सो एरिस्टोटलले कसरी अर्थ स्फेरिकल छ भनेर चाहिँ तपाईँलाई लेख भनेर इक्जाममा सोधिन्छ। त्यो चाहिँ एरिस्टोटलले कसरी चाहिँ स्फेरिकल अर्थ भयो भन्ने कुरालाई डिफाइन गर्यो त भन्दाखेरि चाहिँ इक्लिप्सको आधारमा है। सो चाहिँ Earth cast round shadow on moon. So अर्थको चाहिँ मुनको चाहिँ के अरे स्याडो हेरेर, स्याडो अब्जर्भेसन गरेर इक्लिप्स भएको बेलामा हामीले स्याडो देख्छौँ नि त, त्यो स्याडो राउन्ड देखेको भएर चाहिँ स्याडो चाहिँ राउन्ड भएपछि यो फ्ल्याट।
म्याम, यो हाम्रो साइन्टिफिक कम्युनिकेसनको क्लास हो?
हजुर?
हाम्रो यो साइन्टिफिक कम्युनिकेसनको क्लास हो?
हजुर हो, हामीले साइन्टिफिक कम्युनिकेसनको क्लास पढिरहेछौँ। अनि this is our first essay of learning English. एस्ट्रोनोमीको चाहिँ हाम्रो चाहिँ एसेको बारेमा चाहिँ डिस्कस गरिरहेछौँ है। Our picture of the युनिभर्सको बारेमा चाहिँ हामी डिस्कस गरिरहेछौँ। ओके, सो त्यसपछि उसले चाहिँ इक्लिप्स हेरेर चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अर्थ चाहिँ राउन्ड छ भन्ने कुरालाई चाहिँ डिफाइन गर्यो है। अनि नर्थ स्टार हेरेर पनि उसले चाहिँ डिफाइन गर्यो। एरिस्टोटलले चाहिँ कसरी अर्थलाई स्फेरिकल छ भनेर लेख भनेर सोधिन्छ, त्यो बेलामा के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ उसले चाहिँ इक्लिप्सको आधारमा भन्यो है। इक्लिप्स हेऱ्यो अनि shadow cast by the earth coming है, अनि त्यो चाहिँ shadow cast by the earth round भएको कारणले गर्दाखेरि कुनै पनि फ्ल्याट सब्सट्यान्सको चाहिँ राउन्ड खालको चाहिँ के हुँदैन त, स्याडो हुँदैन भनेर चाहिँ उसले अर्थ पनि राउन्ड रहेछ भन्ने कुरालाई चाहिँ अज्युम गर्यो है। त्यसै गरी नर्थ स्टारको अपियरेन्सको आधारमा North star appear at different height in north and south. त्यो नर्थ र साउथमा डिफ्रेन्ट हाइटमा देखिने भयो। अब फ्ल्याट हो भने त सबैतिर प्लेन देखिन पर्ने हो नि त, तर डिफ्रेन्ट हाइटमा देखिसकेपछि चाहिँ त्यो पक्कै पनि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ओभल रहेछ अथवा सर्कल रहेछ भनेर चाहिँ एरिस्टोटलले बिलिभ गरेको थियो है। तर एरिस्टोटलले के बिलिभ गरेको थियो त भन्दाखेरि चाहिँ earth was stationary at center. So earth चाहिँ सेन्टरमा स्टेसनरी छ भन्ने कुरालाई चाहिँ बिलिभ गरेको थियो हो। त्यसपछि हाम्रो प्टोलेमी र कोपर्निकस आयो। सो उसले चाहिँ प्टोलेमीले चाहिँ फर्स्टमा चाहिँ एउटा कम्प्लिट जियोसेन्ट्रिक मोडललाई चाहिँ के गरेको थियो त, इन्ट्रोड्युस गरेको थियो है। सो उसले के भन्यो, एरिस्टोटललाई नै बिलिभ गरेर। सो पहिला कुरालाई चाहिँ अब जहिले पनि यो चाहिँ हाइपोथेसिस चाहिँ प्रुभ हुँदै गइसकेपछि चाहिँ हाम्रो नयाँ थ्योरिजहरू आउँदै जान्छ नि त। सो पहिला अर्थ फ्ल्याट चाहिँ थियो भनेर एउटा हाइपोथेसिस भयो, त्यसपछि त्यो हाइपोथेसिसको बारेमा फर्दर स्टडी भएर चाहिँ होइन रहेछ, अर्थ फ्ल्याट होइन रहेछ, अर्थ चाहिँ ओभल रहेछ, राउन्ड रहेछ, स्फेरिकल रहेछ भनेर आइडेन्टिफिकेसन भयो। त्यसपछि त्यसलाई नै फलो गरेर चाहिँ प्टोलेमीले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ एउटा जियोसेन्ट्रिक मोडलको आइडेन्टिफाई गर्यो है। सो अर्थ चाहिँ स्पियरले सराउन्डेड गरेको हुन्छ अनि जसमा चाहिँ हेभेनली बडिजहरू क्यारिड आउट भएको हुन्छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ प्टोलेमीले चाहिँ अर्थलाई चाहिँ सेन्टरमा राखेको हो, तर फेरि हाम्रो कोपर्निकसले चाहिँ उसको बिलिफलाई चाहिँ होइन you're रङ भनेर चाहिँ उसले चाहिँ सिम्पल सन सेन्ट्रिक मोडललाई बनायो है। अनि के भन्यो, sun was stationary at center, earth planet move around it भनेर चाहिँ हाम्रो कोपर्निकसले भनेको हो है। तर कोपर्निकसले पनि स्टिल चाहिँ अर्बिटहरू सर्कुलर छ भनेर नै भन्यो, तर चाहिँ उसको आइडियाहरू चाहिँ सिरियस भयो only after the later astronomer supported it. So अरू एस्ट्रोनोमरहरूले सपोर्टेड गरिसकेपछि मात्र उसको आइडिया चाहिँ बिलिभ भयो। सो पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो कि अब अहिले पो हामीले पढ्दाखेरि टक्क डिफाइन्ड थ्योरी छ, किनभने त्यो चाहिँ धेरै रिफाइन्ड भएर आएको हो होइन। सो पहिला पहिला चाहिँ कसैले यो यस्तो होला भनेर भन्यो भने चाहिँ त्यो मानिँदैन थियो, त्यसलाई चाहिँ फर्दर अरू कसैले प्रुभ गर्यो भने मात्र मानिन्थ्यो है। सो प्टोलेमी र कोपर्निकसको कुरा यो भयो। त्यसपछि हाम्रो केप्लर र ग्यालिलियो आयो। सो केप्लरले चाहिँ कोपर्निकसलाई सपोर्ट गर्यो, तर उसले के भन्यो त, सर्कुलर अर्बिटहरू चाहिँ हुँदैन, इक्लिप्सहरू हुन्छ भनेर भन्यो है। अनि ग्यालिलियोले हामीले केप्लरले सपोर्ट गरिसकेपछि ग्यालिलियो आयो। ग्यालिलियोले टेलिस्कोप के गर्यो त भन्दाखेरि युज गर्यो, अनि उसले मुन र सेटेलाइटलाई अब्जर्भ गर्यो। अनि मुन र सेटेलाइटलाई चाहिँ जुपिटरको नियरमा अब्जर्भ गरिसकेपछि चाहिँ उसले के भन्यो त भन्दाखेरि चाहिँ This prove everything doesn't revolve around the earth. त्यो सबै कुराहरू चाहिँ अर्थमा रिभल्भ हुँदैन भनेर चाहिँ उसले भन्यो। सो ग्यालिलियोले चाहिँ एरिस्टोटलको प्टोलेमिक मोडललाई चाहिँ अलिकति विक बनायो। त्यो चाहिँ होइन, नयाँ कुरा हो। नयाँ कुरा के हो भन्दाखेरि चाहिँ sun is the center of the universe भनेर चाहिँ भन्यो हो। अनि his work supported observation based science. Observation based साइन्सको आधारमा चाहिँ उसको काम चाहिँ सपोर्ट भयो भन्ने कुरा बुझ्न पर्यो है। त्यसपछि हाम्रो न्युटनले के भयो? न्युटनको बारेमा त सबैलाई थाहा छ, अब यति कुरा नथाहा भए पनि, तर this is very basic, यो त थाहा थियो होला। त्यसपछि हाम्रो न्युटन आयो। न्युटनले चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ mathematical laws of motion develop गर्यो। उसले युनिभर्सल ग्राभिटेसनलाई प्रपोज गर्यो है, अनि every body attract every other body भनेर भन्यो। अनि त्यसपछि चाहिँ gravity explaining falling object and planetary अर्बिटलाई चाहिँ के गर्यो त? एक्सप्लेन गर्यो। अनि न्युटनले चाहिँ के गर्यो त? Raise the problem of static universe under attractive gravity. पहिला चाहिँ हामीले युनिभर्सलाई स्ट्याटिक मानेर मान्थ्यौँ, तर चाहिँ न्युटनले ग्राभिटीको डिस्कभर गरिसकेपछि चाहिँ के हो त चाहिँ हाम्रो चाहिँ अर्थमा चाहिँ ग्राभिटीहरूको, अर्थ होइन, पुरा युनिभर्समा, पुरा सोलर सिस्टममा चाहिँ ग्राभिटीको एक्सन हुँदो रहेछ भनेर चाहिँ न्युटनले पत्ता लगायो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि हाम्रो हबल आएपछि चाहिँ बिग ब्याङ थ्योरी आयो, so which is widely accepted till now. So अहिले पनि हामीले बिग ब्याङले सबै कुराहरू फर्मेसन गरेको हो, अनि ओभर the time big ब्याङले सबै कुराहरूलाई कन्ज्युम गरिदिन्छ, अनि त्यसपछि अर्थ चाहिँ कोल्याप्स हुन्छ भन्ने कुरा सुन्नुभयो होला नि। सो त्यो चाहिँ यो थ्योरी चाहिँ स्टिल पनि चाहिँ युजमा आइरहेको छ, स्टिल पनि चाहिँ हामीले चाहिँ यो थ्योरीलाई मान्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। अहिले पनि मोडर्न थ्योरीमा पनि Big Bang is the formation of the universe भनेर भन्छ। सो बिग ब्याङमा चाहिँ सबै कुराहरू चाहिँ कोलाइड हुन्छ भनेर भनेको छ नि त। सो ओभर the time हाम्रो युनिभर्स पनि कोलाइड हुन्छ भनेर भन्छ। सो अर्ली पिपलले चाहिँ के भनेको थियो त? स्ट्याटिक र अनचेन्जिङ युनिभर्स भनेर डिस्कभर गरेको थियो, तर हबल्सले चाहिँ के अब्जर्भ गर्यो त? ग्यालेक्सीहरू अब्जर्भ गर्यो जुन चाहिँ कन्टिन्युसली मुभ भइरहेछ, मुभिङ अवे ग्यालेक्सीहरूलाई के गर्यो त? अब्जर्भ गर्यो। त्यसपछि चाहिँ ग्यालेक्सीहरू मुभ भइसकेपछि त युनिभर्स पनि एक्सपान्डिङ हुन्छ भनेर चाहिँ उसले चाहिँ थाहा पायो। ओके, त्यसपछि tracing expansion back lead to the Big Bang. So चाहिँ उसले चाहिँ ग्यालेक्सीलाई अब्जर्भ गरेर चाहिँ त्यसको एक्सपान्सनलाई कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ बिग ब्याङको डिस्कभर गर्यो है। अनि बिग ब्याङ भइसकेपछि चाहिँ युनिभर्स बिग ब्याङको अगाडि त युनिभर्स एकदमै सानो हो, एकदमै डेन्स हो है। अनि time itself must say may be said to begin at the Big Bang. So big ब्याङबाट चाहिँ हाम्रो चाहिँ सबै सुरु भयो भनेर चाहिँ हबलले आइसकेपछि चाहिँ डिस्कभर गरे हो। सो बिग ब्याङ चाहिँ अझै पनि एक्सेप्टेड छ, अझै पनि हामीले चाहिँ बिग ब्याङको चाहिँ कुरा गर्छौँ भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो है। त्यसपछि मोडर्न थ्योरी, सो त्यो एसेमा लेखेको मोडर्न थ्योरी है। सो अहिलेको कुरा गर्ने हो भने त मोडर्न थ्योरिजहरू अझै मोडिफाइड भइसक्यो, तर पहिलाकै कुरा गर्ने हो भने पनि के थियो त त्यो एसेमा? हामीले अब एसेको बेसमा भएर कुरा गर्ने हो होइन। सो एसेमा मेन्सन गरेको कुराहरू, यो कुराहरू चाहिँ तपाईँले थाहा पाउनु पर्यो हो। सो मोडर्न थ्योरिजमा चाहिँ good theories describe many observation with simple model. So many अब्जर्भेसन्सलाई चाहिँ एउटा सिम्पल मोडलले एक्सप्लेन गर्ने थ्योरिज चाहिँ गुड थ्योरी हो भनेर मानिन्छ है। अनि यो चाहिँ यसको चाहिँ डिफाइनाइट प्रेडिक्सन हुनपर्छ, अनि त्यसपछि यसले चाहिँ एकदमै पुरै कुरालाई चाहिँ युनिभर्सको सबै कुरालाई चाहिँ एक्सप्लेन गरेको हुनपर्छ। सो युनिफाइड थ्योरी चाहिँ हाम्रो मोडर्न थ्योरी हो भनेर भन्छ है। General relativity explain gravity and large scale universe. So gravity र लार्ज स्केल युनिभर्सलाई एक्सप्लेन गर्नुपर्छ। सो क्वान्टम मेकानिजमले चाहिँ के एक्सप्लेन गर्यो त? भेरी स्मल स्केल फेनोमेनालाई एक्सप्लेन गर्यो है। सो दुईटै थ्योरिजहरू चाहिँ इन्कन्सिस्टेन्ट छ एक्सट्रिम कन्डिसनमा। So there is a need for the search of unified theory भनेर चाहिँ एसेमा चाहिँ लेखेको छ है। सो युनिफाइड थ्योरी चाहिँ कन्टिन्युसली सर्च हुनपर्छ। सो बिग ब्याङसम्म चाहिँ हामीले पत्ता लगाइसकेको छौँ, तर पनि स्टिल चाहिँ युनिफाइड थ्योरी चाहिँ आउन बाँकी छ भनेर चाहिँ त्यो एसेमा चाहिँ लेखेको छ। सो यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। So this is all about our picture of the universe. So हामीले चाहिँ अर्थलाई कसरी हेर्थ्यौँ र अहिले चाहिँ हामीले अर्थलाई कसरी हेर्छौँ भन्ने कुरा चाहिँ यो एसेमा पढ्ने हो, र कुन साइन्टिस्टले के भन्यो, कुन साइन्टिस्टले चाहिँ कसरी एक्सप्लेन गर्यो भन्ने कुरा थाहा पाउनुपर्छ, किनभने इक्जाममा चाहिँ त्यही सोधिन्छ। So what was Aristotle basis for believing the earth was spherical भनेर सोधिदिन सक्छ। सो अर्थ उसले किन स्पेरिकल भन्यो भने ठ्याक्कै उसकै बिलिफ लेख्न पऱ्यो नि त, त्यो भएर कुन साइन्टिस्टले चाहिँ केमा काम गरेको छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो है। अनि अर्को क्वेसन्स के हुनसक्छ भन्दाखेरि चाहिँ, why does Stephen Hawking think that there is a need to develop a complete unified theory of the universe? किन उसलाई चाहिँ कम्प्लिट युनिफाइड थ्योरी निड छ भन्ने कुरा चाहिँ थाहा पायो भनेर सोध्यो भने तपाईँहरूले यही लेख्नुपर्छ। दुइटै थ्योरिजहरू इन्कन्सिस्टेन्ट छ, अनि त्यसले चाहिँ स्मल स्केल फेनोमेनालाई मात्र एक्सप्लेन गर्यो भनेर यही कुराहरू चाहिँ मेन्सन गरेर चाहिँ लेख्ने हो है। सो ठ्याक्कै यो चाहिँ तपाईँहरूलाई मैले समरी टेबल बनाइदिएको छु, जुन मैले कुरा एक्सप्लेन गरिसकेँ। सो तपाईँले यो चाहिँ अब ग्यालिलियो भन्ने बित्तिकै उसले जुपिटर हेऱ्यो, केप्लर भन्ने बित्तिकै प्लानेटहरू इक्लिप्समा मुभ भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। सो यति कुरा थाहा पाउनु भयो भने पनि तपाईँहरूलाई सजिलो हुन्छ, ठिक छ। सो यो मैले एक्सप्लेन गरिसकेँ। त्यसपछि हाम्रो एक्जाममा सोधेको क्वेसन, सो चाहिँ यसबाट पनि प्यासेज दिन्छ है। सो प्यासेज दिएर कपर्निकस, केप्लर, ग्यालिलियोको चाहिँ भ्युजहरूको बारेमा लेख भनेर भनिदिन्छ। प्यासेज दियो भने चाहिँ you will be given a text, अनि त्यही टेक्स्टको आधारमा लेख्ने हो, तर फर्दर अलिकति आइडिया चाहिँ हुनुपर्छ है। त्यसै गरी चाहिँ 5 मार्क्समा चाहिँ paragraph on Aristotle model and how it was opposed by Galileo's model. So यसरी क्वेसन सोधिदिन्छ। त्यो भएर चाहिँ कसले के भनेको हो, कसरी चाहिँ उसले डिफाइन गर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। त्यसै गरी एरिस्टोटल मोडलको बारेमा लेख अनि show it how it is different from Galileo's model भनेर 7.5 मार्क्समा सोधिदिन्छ र हाम्रो 2075मा सोधेको पनि छ, त्यो भएर प्रिपेयर गर्नु पर्यो है। त्यसै गरी बिग ब्याङ थ्योरी, अनि त्यसपछि चाहिँ प्यासेजमा बिग ब्याङ दिएर चाहिँ मिनिङ अफ बिग ब्याङ अनि time before big bang, expansion and टाइमको बारेमा लेख्न सक्छु। यो प्यासेज भनेको चाहिँ प्यासेजमा सोध्ने, लङ भनेको चाहिँ हाम्रो 7.5 मार्क्समा सोध्ने, सर्ट भनेको चाहिँ 5 मार्क्समा सोध्ने क्वेसन हो है। सो सिम्पल तपाईँलाई आइडिया हुनु पर्यो कि यो एसेबाट कस्तो खालको क्वेसन सोध्दो रहेछ भनेर हो। त्यसै गरी चाहिँ एनाटोमीमा चाहिँ हामीले चाहिँ बिलिभिङ, यो चाहिँ अब believing stationary, partial, superior, finite, के अरे एनोनिम्स, एन्टोनिम्सहरू है। सो त्यो पनि यो चाहिँ ग्रामरको पोर्सन हो। ग्रामरको पोर्सन हामी पछि नै कुरा गर्छौँ। सो ग्रामरको पोर्सन पनि तपाईँहरूले पढ्नु भएको एसेको पोर्सनबाट सोधिदिन्छ एन्टोनिम्सहरू, अनि प्यासेज पनि सोधिदिन सक्छ, लङ क्वेसन्स र सर्ट क्वेसन्स जुन पनि सोधिदिन सक्छ भन्ने कुरा थाहा पाउनु पर्छ। सिम्पल तपाईँले चाहिँ कुन कुन चाहिँ साइन्टिस्टले के के काम गर्यो, कुन साइन्टिस्टले चाहिँ अर्थलाई कस्तो छ भनेर एक्सप्लेन गर्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। For that you can remember this table. So यो टेबल हेरेर चाहिँ याद गर्न सक्नुहुन्छ। यति कुरा चाहिँ ठ्याक्क बेसिक कुरा भयो, you need to remember है। अनि त्यसपछि चाहिँ यो भयो, ठिक छ। सो चाहिँ अब चाहिँ तपाईँलाई कपर्निकस, केप्लर, ग्यालिलियोको मोडल लेख भनेर भन्यो भने चाहिँ this is our model answer. के के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कपर्निकसले अर्थलाई स्टेसनरीमा छ भनेर भन्यो, सनलाई चाहिँ स्टेसनरी पोजिसनमा सेन्टरमा छ भनेर भन्यो, अर्थले चाहिँ सनलाई मुभ गर्छ भनेर भन्यो। केप्लरले पनि कोपर्निकसलाई सपोर्ट गर्यो, तर उसले सर्कुलर अर्बिट हुँदैन, इलिप्सेसहरू हुन्छ भनेर भन्यो। त्यसपछि ग्यालिलियोले टेलिस्कोप युज गरेर मुन्सलाई चाहिँ जुपिटरको अराउन्डमा अब्जर्भ गर्यो। त्यसपछि उसले के गर्यो त, अर्थ सेन्ट्रल मोडललाई सबैले अपोज गर्यो। तिनटैले, कपर्निकसले पनि अपोज गर्यो, केप्लरले पनि अपोज गर्यो, ग्यालिलियोले पनि अपोज गर्यो। पहिला हामीले अर्थलाई सेन्टर भन्थ्यौँ, तर पछि चाहिँ तिनीहरूले सेन्टर छ भनेर भनेन। अनि त्यसपछि डिफरेन्सको बारेमा कुरा गर्नु पर्यो, अनि त्यसपछि त्यसको इम्प्लिकेसनको बारेमा है। सो यसरी चाहिँ तपाईँले आन्सर प्रेजेन्ट गर्न सक्नुहुन्छ। This is a model answer, कसरी आन्सर प्रेजेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा है यो अघिको क्वेसन्सहरूमा। सो कोपर्निकसको मोडल लेख भन्यो भने यो कुरा लेख्नु पर्यो है। अनि एरिस्टोटल र ग्यालिलियोको लेख भन्यो भने चाहिँ हाम्रो पनि त्यही लेख्नु पर्यो। सो ह्युमन पिक्चर चाहिँ अब्जर्भेसनबाट चेन्ज भयो हो। एरिस्टोटलले अर्थ स्फेरिकल भन्यो, अनि त्यसपछि चाहिँ उसले के बिलिभ गर्यो त भन्दाखेरि चाहिँ सेन्टरमा छ भनेर बिलिभ गर्यो, अनि सन अरू प्लानेटले मुभ गर्छ भनेर बिलिभ गर्यो। त्यसपछि हाम्रो चाहिँ प्लाटोनोमीले जियोसेन्ट्रिक मोडल बिलिभ गर्यो। सबै कुरा मैले अघि नै भनिसकेको कुरा हो, जो तपाईँले चाहिँ त्यही यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो अघिकै कुरा बुझेर चाहिँ यसरी चाहिँ आन्सर प्रेजेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ भयो है। त्यसै गरी बिग ब्याङको बारेमा लेख भन्यो भने पनि हबल्सको एक्सप्लेनेसनको बारेमा लेख्नु पर्यो है। सो पहिला चाहिँ before the big bang is not defined. So big bang आइसकेपछि पनि हामीले चाहिँ एउटा युनिफाइड थ्योरी पत्ता लगायौँ कि बिग ब्याङमा चाहिँ अब बिग ब्याङले सबै कुराहरूलाई एक्सपान्ड गरिरहेको छ, अनि त्यसपछि एभ्रिथिङ के अरे एक्सपान्ड भइसकेपछि कोल्याप्स पनि हुन्छ भन्ने कुरालाई चाहिँ हाम्रो चाहिँ केले एक्सप्लेन गर्यो त, हबल्सले एक्सप्लेन गर्यो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। त्यसपछि चाहिँ हाम्रो why there is a need of quantum physics अथवा चाहिँ क्वान्टम थ्योरी अथवा युनिफाइड थ्योरीको चाहिँ किन निड छ भन्ने कुरालाई पनि तपाईँले यसरी आन्सरमा लेख्न सक्नुहुन्छ है। सो त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यो चाहिँ यो अघिको क्वेसन्सहरूको आन्सर हो है, जुन चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ। मैले यसो एक्सप्लेन गरिदिइसकेँ, के कुरा हो भनेर भनिसकेँ। So I will be providing this slide to you. So मैले यो स्लाइड प्रोभाइड गरिदिन्छु, स्लाइडबाट चाहिँ हेरेर चाहिँ गर्न सक्नुहुन्छ। सो सिम्पल बुझ्ने कुरा चाहिँ यही भयो। अब कहिलेकाहीँ यसबाट एन्टोनिम्सहरू लेख भनेर सोधिन्छ है। सो बिलिभिङको यो चाहिँ आउँछ है, यो एकदमै सानो क्वेसन जो एन्टोनिम सिनोनिम लेख भनेर ग्रामरको क्वेसनमा तपाईँहरूलाई सोधिदिन सक्छ। त्यो बेलामा चाहिँ यो कुराहरू चाहिँ लेख्नुपर्छ। ओके, ल, सो यो भयो। सो चाहिँ यो चाहिँ हाम्रो चाहिँ रिभिजन, ठ्याक्क क्विक रिभिजन गर्दाखेरि के सम्झिन पर्यो, साइन्टिस्टहरूले चाहिँ कुन कुन साइन्टिस्टहरूले चाहिँ कुन कुन फ्याक्टलाई चाहिँ डिफाइन गर्यो भन्ने कुरा चाहिँ सम्झिन पर्यो है। केप्लरले क्वान्टम मेकानिजमको कन्सेप्ट ल्यायो, कोपर्निकसले रिलेटिभिटीको कन्सेप्ट ल्यायो है। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ ग्यालिलियोले युनिफाइड थ्योरी, हबल्सले युनिफाइड थ्योरीको कन्सेप्ट लिएर आयो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। Okay, so this is about the essay. So यो एकदमै सिम्पल हो, एकदम सिम्पल तरिकाले बुझ्नुहोस्। ठ्याक्कै यो टेबल सम्झिनुहोस्, कुन साइन्टिस्टले के भनेको छ भन्ने कुरा बुझ्नुहोस्। र इक्जाममा क्वेसन पनि कुन साइन्टिस्टले चाहिँ अर्थलाई कसरी डिफाइन गरेको छ लेख भनेर सोध्छ। त्यो भएर यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ र यो चाहिँ लेख्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। Very very simple. So our picture of the युनिभर्समा चाहिँ हामीले चाहिँ युनिभर्सलाई चाहिँ कसरी चाहिँ डिफाइन गरेर रहेछौँ, पहिला हामीले युनिभर्सलाई कस्तो मान्थ्यौँ, अहिले कस्तो भयो भन्ने कुरा चाहिँ रहेछ भनेर बुझ्नु पर्यो हो। त्यसपछि हामीले पढ्न पर्ने अर्को एसे भनेको चाहिँ very short history of computer ethics. So computer इथिक्सको हिस्ट्रीको बारेमा चाहिँ हामीले चाहिँ यसमा पढ्नुपर्छ। यो चाहिँ हाम्रो इन्फर्मेसन टेक्नोलोजीमा पर्छ। So this essay was written by T.Y. Bynum. So TY बाइनमले लेखेको एसे हो। सो कम्प्युटर इथिक्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ के अरे कम्प्युटर डेभलपमेन्ट हुँदै जाँदाखेरि चाहिँ के के कुराहरू चाहिँ कम्प्युटर नैतिकता भनेर भन्छ नि। सो कम्प्युटरले फलो गर्नुपर्ने कुराहरू के के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यो एसेमा चाहिँ लेखेको छ है। सो चाहिँ कम्प्युटर इथिक्स चाहिँ फर्स्टमा टर्म कसले कोइन गर्यो त भन्दाखेरि चाहिँ नोबर्ट विनियरले चाहिँ 1940sमा चाहिँ हाम्रो चाहिँ कम्प्युटर इथिक्स भन्ने टर्मिनोलोजीलाई चाहिँ अगाडि सारेको थियो है। अनि उसले नै के गर्यो, साइबरनेटिक्स भन्ने टर्मलाई डेभलप गर्यो। So he was a scientist working in anti aircraft systems. Anti aircraft सिस्टममा चाहिँ उसले वर्क गरिरहेको थियो। सो त्योबाट चाहिँ उसले चाहिँ साइबरनेटिक्स भन्ने टर्मिनोलोजीलाई चाहिँ अगाडि सार्यो। अनि त्यसपछि चाहिँ उसले चाहिँ त्यसमा एन्टी एयरक्राफ्टमा काम गर्दा गर्दैखेरि चाहिँ के थाहा पायो त, के इमेजिन गर्यो त भन्दाखेरि चाहिँ सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसन चाहिँ आउँछ र सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसन चाहिँ कम्प्युटरले आउँछ भन्ने कुरा चाहिँ उसले बिलिभ गर्यो। उसलाई चाहिँ गट फिलिङ आयो अथवा इन्ट्युजन भयो भन्ने कुरा बुझ्न पर्यो। अनि त्यसपछि 1940sमा उसले त्यो टर्मिनोलोजी चाहिँ के गरेको थियो त, कोइन गरेको थियो। अब उसको दिमागमा चाहिँ कम्प्युटरको कुरा कसरी आयो भन्दाखेरि चाहिँ was a scientist working in anti aircraft system. Anti aircraft सिस्टममा काम गरिराख्दाखेरि चाहिँ उसलाई चाहिँ अब चाहिँ सेकेन्ड रिभोल्युसन चाहिँ कम्प्युटरले आउँछ होला है भनेर चाहिँ ठ्याक्क मनमा आएको फिलिङ हो कि, अनि उसले चाहिँ लेखेको एसे हो है। अनि त्यसपछि हाम्रो 1960sमा त्यसको कुरा भयो है। 1960sमा हाम्रो साइबर क्राइम्सहरू, कम्प्युटर क्राइम्स, प्राइभेसी, सर्भेलियन्सहरू चाहिँ इथिकल प्रब्लमको रूपमा कन्सिडर गरियो। अनि त्यसपछि यो प्रब्लम्सहरू आइसकेपछि बल्ल हाम्रो अरू साइन्टिस्टहरूको चाहिँ यसमा इन्टर भयो है। अनि अरू साइन्टिस्टले चाहिँ यो फिल्डलाई चाहिँ एकाडेमिकली डेभलप गर्यो, ठिक छ। यो चाहिँ हाम्रो चाहिँ ब्रिफ हिस्ट्री भयो। सो कसरी चाहिँ कम्प्युटर इथिक्स भन्ने टर्मिनोलोजी चाहिँ कोइन्ड भयो र यो यसैमा चाहिँ के कुराहरूको बारेमा मेन्सन गरेको छ भन्ने कुरा यो भयो हो। सो यो एसे चाहिँ दुईटा फ्युचर भ्युजहरूबाट एन्ड भयो, जुन अहिले चाहिँ कति चाहिँ सत्य भइरहेको छ। अहिले कति अब एआईको डेभलपमेन्ट भइसकेसँगसम्म चाहिँ आफैले पनि फिल गर्न सक्नुहुन्छ होला, कति खालको एडभान्समेन्ट आएको छ, कसरी चाहिँ हामीले चाहिँ म्यान पावरहरूलाई रिप्लेस गरेको छ भन्ने कुरा त you can all feel हो। त्यो कुरा चाहिँ यो एसेमा चाहिँ मेन्सन गरेको छ। सो 1940sमा नै यो कुराको अहिले जुन हामीले चाहिँ सफर गरिरहेको छौँ, अहिले जुन इन्भाइरोमेन्टमा हामी छौँ, त्यो इन्भाइरोमेन्टको बारेमा चाहिँ कम्प्युटरले यस्तोसम्म गर्न सक्छ भनेर चाहिँ 1940sमा नै डिस्क्राइब गरेको थियो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो यो एसेमा चाहिँ पछि चाहिँ दुईटा भ्युजहरू चाहिँ हुन्छ भनेर चाहिँ एन्ड हुन्छ। एउटा चाहिँ हाम्रो कोपर्निकसको ग्लोबल इथिक्स र अर्को चाहिँ जोन्सन्सको अर्डिनरी इथिक्सको बारेमा चाहिँ डिस्क्राइब गरेको छ है।
सो कम्प्युटर इथिक्सको ओरिजिन मैले भनिहालेँ। सो यो कुरा थाहा पाउनुपर्छ। सो कसरी चाहिँ कम्प्युटर इथिक्स भन्ने टर्मिनोलोजी कोइन्ड भयो भनेर पनि सोधिन्छ, त्यो भएर यो थाहा पाउनुपर्छ। This might sound funny होइन, तर this is what you will be asked in examinations हो। सो चाहिँ अब यो कस्तो यो पहिलो पुरा त्यो च्याप्टरको सबै कुरा थाहा पाउनु पर्ने जस्तो लाग्छ होला, तर तपाईँलाई चाहिँ ठ्याक्क त्यही च्याप्टरमा के भनेको छ लेख भनेर सोधिदिने भएको कारणले गर्दाखेरि चाहिँ यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो त्यो चाहिँ थाहा पाउनै पर्ने हुन्छ। सो कसरी चाहिँ हाम्रो चाहिँ कम्प्युटर इथिक्स भन्ने टर्मिनोलोजिज आयो त भन्दाखेरि चाहिँ अघि नै मैले कुरा गरिसकेँ है। सो नोबर्ट विनियरले गरेको थियो, उसले चाहिँ एमआइटीमा काम गर्थ्यो वार पिरियडमा, अनि उसले चाहिँ एन्टी एयरक्राफ्ट क्यानन डेभलप गर्दै थियो। अनि त्यसपछि चाहिँ यो सिस्टमले चाहिँ के गर्यो त, यो सिस्टमले चाहिँ के गर्नु पर्थ्यो त, डिटेक्ट गर्न पर्थ्यो, प्रेडिक्ट गर्न पर्थ्यो र इन्फर्मेसन्सहरूलाई कम्युनिकेट गर्नु पर्थ्यो। अनि उसले चाहिँ त्यो गर्दा गर्दाखेरि चाहिँ उसलाई चाहिँ साइबरनेटिक्स भन्ने टर्मिनोलोजी आयो, which is a science of information feedback system है। इन्फर्मेसन फिडब्याक सिस्टमलाई चाहिँ हामीले साइबरनेटिक्स भनेर भन्छौँ। उसले चाहिँ एयरक्राफ्टमा काम गर्दा गर्दा गर्दैखेरि नै चाहिँ साइबरनेटिक्स भन्ने टर्मलाई चाहिँ कोइन गर्यो है। अनि उसले चाहिँ त्यही बेलामा के भन्यो त भन्दाखेरि चाहिँ टेक्नोलोजीलाई चाहिँ powerful for both good and evil है। सो उसले चाहिँ किन गुड एन्ड इभिल भन्यो, हाम्रो चाहिँ नोबर्ट विनियरले किन गुड एन्ड इभिल भन्यो लेख भनेर चाहिँ सोधिनु सक्छ। त्यो बेलामा चाहिँ तपाईँले यही कुरा लेख्नुपर्छ है। सो यसरी चाहिँ हाम्रो चाहिँ साइबरनेटिक्स भन्ने टर्म, कम्प्युटर एथिक्स अथवा कम्प्युटरको नैतिकता भन्ने टर्म चाहिँ यहाँबाट आएको थियो भन्ने कुरा बुझ्न पर्यो है। त्यसपछि अर्ली बुक्सहरूमा चाहिँ के के डिफाइन गरेको थियो त? Early person was this, he was the pioneer for the terminology है। सो चाहिँ पाइनियर हो भनेर बुझ्न पर्यो। अनि अर्ली बुक्स र आइडियामा चाहिँ के थियो त, 1948मा हाम्रो बुक आएको थियो साइबर, जसले चाहिँ के गर्यो त, साइबरनेटिक्स भन्ने कन्सेप्टलाई चाहिँ वाइडली इन्ट्रोड्युस गर्यो है। अनि त्यसपछि 1950sमा फेरि नोबर्ट विनियरले अर्को बुक लेख्यो, The Human Use of Human Being भनेर। त्यसले चाहिँ अझै बढी इथिकल फाउन्डेसन्सहरूलाई चाहिँ डेभलप गर्यो। Human Use of Human Being भन्ने चाहिँ हाम्रो चाहिँ विनरले लेखेको चाहिँ एउटा बुक हो है। अनि त्यसपछि विनरले चाहिँ यो बुक लेखिसकेपछि चाहिँ उसले के भन्यो त भन्दाखेरि चाहिँ विनरले चाहिँ सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसन हुन्छ त्यो पनि कम्प्युटरले गर्दाखेरि हुन्छ भनेर चाहिँ प्रेडिक्ट गर्यो, जुन चाहिँ अहिले भइ पनि रहेको छ, अब फर्दर जेनेरेसनमा पनि हुँदै जानेवालामा छ है। उसले चाहिँ बुक लेखेर चाहिँ के भन्यो त, हाम्रो चाहिँ सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसन चाहिँ कम्प्युटरबाट आउँछ भन्ने कुरालाई चाहिँ प्रेडिक्ट गर्यो है। So computer will affect work, government and social life भनेर भन्यो, जुन अहिले all of us can feel very very well है, सबैजनालाई फिल हुन्छ। त्यसपछि people needed new responsibilities and policies. कम्प्युटरबाट यस्तो हुनसक्छ, कम्प्युटरबाट चाहिँ हाम्रो गुड एन्ड इभिल दुइटै कुरा हुनसक्छ, त्यही भएर चाहिँ हामीले एउटा इथिक्स मेन्टेन गरेर राख्नुपर्छ भन्ने चाहिँ नोबर्ट विनरको चाहिँ फोकस थियो भनेर चाहिँ बुझ्नु पर्यो है। अनि त्यही भएर चाहिँ नयाँ पोलिसीहरू बनाउनु पर्छ, किनभने नियर फ्युचर चाहिँ के हो त भन्दाखेरि चाहिँ नियर फ्युचर चाहिँ कम्प्युटरले ओभरटुक गर्न सक्छ, कम्प्युटरले इन्डस्ट्रियल रिभोल्युसन्स लिएर आउन सक्छ। So we have to get our self prepared with new responsibilities and policy भनेर चाहिँ भन्यो है। अनि but the field remain less explored until the 1960s। उसले 1950sदेखि 1940sदेखि नै कुरा गर्दै आयो, उसले बुक्स पब्लिस गर्यो, उसले चाहिँ आफूले गर्न सक्ने सबै कुराहरू गर्यो, तर पनि यो टर्मिनोलोजी चाहिँ लेस एक्सप्लोर्ड भयो अन्टिल the 1960s। So हामीले 4-5 वर्ष अगाडि एआई भन्दाखेरि यस्तो पनि हुन्छ र भनेर चाहिँ हामीले कति पत्याएनौँ होला, तर अहिले हामीले युज गर्दै आइसकेपछि ChatGPT is everyone's favourite होइन। सो मेरो इको कसले माइक अन छ, माइक अफ गरिदिनु होला है। सो त्यसरी चाहिँ त्यो चाहिँ पछि चाहिँ प्रुभ भइसकेपछि मात्र हामीले त्यो कुरा मान्दै जान्छौँ कि। सो चाहिँ त्यो चाहिँ कुरा चाहिँ बुझ्नु पर्यो। सो हाम्रो चाहिँ के अरे यो एसेमा चाहिँ यही कुराहरूको बारेमा चाहिँ लेखेको छ है, Very Short History of Computer एथिक्समा। सो अघि चाहिँ हामीले युनिभर्सको हिस्ट्रीको बारेमा कुरा गऱ्यौँ भने यसमा चाहिँ कम्प्युटर अथवा साइबरनेटिक्सको हिस्ट्रीको बारेमा चाहिँ कुरा गर्छौँ है। त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यसको त्यो एसेमा चाहिँ इमर्जिङ प्रब्लम्सहरू के के हो त। सो कम्प्युटर एडेड साइबर क्राइम्सहरू भिजिबल छ भनेर उसले त्यो एसेमा मेन्सन गर्यो है। अनि त्यसपछि चाहिँ मेन्सन गरेको थियो पहिला, अनि त्यो चाहिँ प्रब्लम्सहरू आयो है। सो प्रब्लमहरू चाहिँ त्यो बेलामा यस्तो खालको प्रब्लम्सहरू आयो, अनि त्यसपछि बल्ल अरू साइन्टिस्टहरूको चाहिँ त्यसमा फोकस गर्यो है। त्यसपछि के के प्रब्लम्सहरू थियो त? अब तपाईँहरूलाई सोधिन सक्छ इक्जाममा, के के प्रब्लम्सहरू थियो अनि त्यो प्रब्लम्सहरूलाई चाहिँ कसरी सल्युसन भयो, कसरी सल्युसन गर्यो, अथवा मेन्सन गरेको प्रब्लम के हो in the very short history of computer ethics भनेर सोधिन्छ। सो यो प्रब्लम्सहरू याद गर्नु पर्यो है। कुन कुन प्रब्लम रहेछ भन्दाखेरि चाहिँ computer aided crime become visible है, त्यसपछि bank theft and unauthorized access appeared भयो, त्यसपछि privacy invasion become a public concern, गभर्मेन्टको सर्भिलियन्सले चाहिँ फियर क्रिएट गर्यो, अनि त्यसपछि professional bodies need code of conduct, code of conduct चाहियो। सो कतिसम्म इन्फर्मेसन सेयर गर्ने भन्ने कुराको पनि कन्डक्ट नेसेसरी हुन्छ। त्यसपछि चाहिँ old law were not enough for new computer choice, old लजहरू चाहिँ इनफ हुँदैन फर न्यू कम्प्युटर चोइस भन्ने कुरा चाहिँ प्रब्लम्सहरू भयो। सो यो problems are mention in the essay. So तपाईँले what are the problem that are mention in the essay भनेर सोधिदिन्छ, त्यो बेलामा यो कुरा लेख्नु पऱ्यो है। त्यसपछि हाम्रो पार्कर एन्ड विजिङबाम आयो। सो त्यसले चाहिँ के स्टडी गर्यो त? कम्प्युटर क्राइमलाई स्टडी गर्यो। अनि he help create ACM code of ethics in 1973। So उसले चाहिँ 1973मा चाहिँ के भन्छ त, एसिएम कोडलाई चाहिँ क्रिएट गर्यो। त्यसपछि चाहिँ हाम्रो प्राइभेसी र कम्प्युटर क्राइम ल डेभलप भयो है। सो प्रब्लम आइसकेपछि मात्र चाहिँ हाम्रो यस्तो हो के हो भन्दाखेरि चाहिँ यस्तो प्रब्लम चाहिँ आउन सक्छ भनेर प्रेडिक्ट चाहिँ हाम्रो चाहिँ नोबर्ट विनियरले गर्यो है। अनि त्यसपछि उसले चाहिँ बुक्सहरू पनि पब्लिस गर्यो, तर कसैले त्यो बुक पढेन, कसैले सबैले इग्नोर गर्यो। अनि जब प्रब्लम्सहरू इमर्ज भयो, त्यसपछि चाहिँ अरू साइन्टिस्टहरूले चाहिँ त्यसको बारेमा स्टडी गर्न खोज्यो। अनि स्टडी गर्ने क्रममा चाहिँ हाम्रो डोन पार्करले चाहिँ के गर्यो त, कम्प्युटर क्राइमलाई स्टडी गरेर चाहिँ उसले चाहिँ प्राइभेसी र कम्प्युटर क्राइम ल डेभलप गर्यो है। प्राइभेसी र कम्प्युटर क्राइम ल डेभलप गर्यो। त्यसपछि जोसेफ विजम भन्ने अर्को साइन्टिस्टले इल्जा भन्ने डेभलप गर्यो। सो पिपलले चाहिँ treated ELZA as if it understood them. ELZA चाहिँ अहिले पनि हामीले युज गर्छौँ होइन। So he warned against uncritical trust in machines. So चाहिँ हामीले चाहिँ मेसिन्समा चाहिँ कम्प्लिट ट्रस्ट गर्नु हुँदैन, कम्प्लिट इन्फर्मेसन्स पनि दिन हुँदैन, हाम्रो इन्फर्मेसन चाहिँ कुन बेलामा लिक हुन्छ थाहा हुँदैन भनेर चाहिँ उसले चाहिँ एक्सप्लेन गर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यति कुराहरू चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। सो चाहिँ त्यसपछि चाहिँ इमर्जिङ प्रब्लम्सहरू इमर्ज भइसकेपछि चाहिँ हाम्रो चाहिँ इल्जा भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ टर्म्स कोट भयो है, टर्म्स अगाडि बढ्यो, ठिक छ। सो त्यो भयो। त्यसपछि हाम्रो अरू साइन्टिस्टहरू आयो, म्यानर बायम मोर जोन्सन भन्ने साइन्टिस्ट आयो। सो वाल्टर म्यानरले चाहिँ कम्प्युटर इथिक्स भन्ने टर्मिनोलोजीलाई युज गर्यो, जुन चाहिँ अरूले युज गरेको थिएन। पहिला हामीले कोइन चाहिँ हाम्रो चाहिँ के अरे नोबर्टले गर्यो होइन। त्यसपछि चाहिँ फर्स्ट टाइम युज नोबर्टले गरिसकेपछि युज चाहिँ हाम्रो चाहिँ वाल्टर म्यानरले गर्यो। He defined it as an applied ethics for computer created aggregated problems. उसले चाहिँ के भन्यो त, अप्लाइड इथिकको रूपमा चाहिँ त्यसलाई चाहिँ डिफाइन गर्यो। त्यसपछि हाम्रो बाइनम भन्ने अर्को साइन्टिस्ट आयो। उसले के डेभलप गर्यो त, courts and workshop and 1985 special issues. So 1985मा भएको स्पेसल इस्युजको बारेमा चाहिँ उसले वर्कसप क्रिएट गर्यो। अनि जेम्स मोर्सले चाहिँ त्यो पोलिसीको भ्याक्युम्सलाई एक्सप्लेन गर्यो। अनि उसले चाहिँ wrote the first major text book in 1985। So 1985मा चाहिँ उसले चाहिँ फर्स्ट मेजर टेक्स्ट बुक लेख्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। Johnson said computer created new version of old moral problem. So चाहिँ मोरल प्रब्लमहरूको चाहिँ न्यू भर्जन क्रिएट गर्यो कम्प्युटरले भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। त्यो क्रिएट गर्यो भनेर चाहिँ लेख्यो, ठिक छ। त्यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। त्यसपछि हाम्रो future view. So future view चाहिँ कुन साइन्टिस्टले दियो त, कुन कुन साइन्टिस्टहरूले चाहिँ के के काम गर्दै गयो भन्ने कुरा चाहिँ बुझ्न पर्यो कि तपाईँहरूले है। सो फर्स्टमा कसले के भन्यो, त्यसपछि अर्को अरू साइन्टिस्टहरूले चाहिँ के कुराहरू बुझ्दै गयो भनेर चाहिँ बुझ्न पर्यो। त्यसपछि फ्युचर भ्यूमा चाहिँ हाम्रो चाहिँ रिमेम्बर गर्नु पर्यो, किनभने ठ्याक्कै त्यही लेख भनेर सोधिदिन्छ, त्यो भएर चाहिँ थाहा पाउनु पर्यो। ओके, ल। त्यसपछि चाहिँ फ्युचर भ्यूमा चाहिँ computer ethics may become global information ethics भनेर चाहिँ हाम्रो गोकर्निक भन्ने साइन्टिस्टले भन्यो। उसले के रिजन दियो त, computer network cross national and cultural border. So हामीले हाम्रो कम्प्युटरमा अथवा अहिले हामीले सबले च्याट जिपिटी युज गर्छौँ है। सो च्याट जिपिटीमा हामीले हाम्रो प्राइभेट इन्फर्मेसन्सहरू सेयर गरिरहेको हुन्छौँ है। त्यो प्राइभेट इन्फर्मेसन्सहरू सेयर चाहिँ त्यो चाहिँ हाम्रो रिजनमा मात्र हुँदैन, त्यो चाहिँ इन्टरनेसनल, नेसनल र कल्चरल बोर्डर्सहरूलाई पनि त्यसले क्रस गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो कि है। सो उसले चाहिँ यो चाहिँ ग्लोबल इन्फर्मेसन इथिक्स हुनसक्छ भनेर चाहिँ त्यो बेलामा चाहिँ उसले चाहिँ डिफाइन गर्यो।
भनेर लेख्न पर्यो है। त्यसपछि चाहिँ हाम्रो जोन्सनले चाहिँ traditional ethic principle will remain, so ethics traditional प्रिन्सिपलहरू नै हाम्रो चाहिँ बाँकी भइरहेको छ भनेर जोन्सनले एक्सप्लेन गर्यो। अनि computer ethics may merge into ordinary ethics भनेर उसले भन्यो। सो दुइटै साइन्टिस्टहरूले चाहिँ के एग्री गर्यो त भन्दाखेरि चाहिँ both agree computer ethics may not remain separate. So computer ethics चाहिँ सेपरेट हुँदैन, ethical thinking will still become more necessary. So हामीले चाहिँ यसलाई चाहिँ नैतिकतापूर्ण चाहिँ सोच विचार पुऱ्याउनु पर्छ भनेर चाहिँ भन्यो। अनि यो चाहिँ गर्नुपर्छ भनेर उनीहरूले भन्यो र अहिले हामीले त्यसको चाहिँ के गरिरहेछौँ त, इफेक्टलाई भोगिरहेछौँ है। सो त्यो कुरा बुझ्नु पर्यो, बुझ्नुभयो नि। यो चाहिँ हाम्रो कम्प्युटर इथिक्समा हो है। सो कम्प्युटर इथिक्समा चाहिँ के रहेछ त, ब्रिफ हिस्ट्री अफ कम्प्युटर इथिक्समा चाहिँ कसले टर्मिनोलोजी कोइन गर्यो अनि कसरी चाहिँ त्यो फर्दर डेभलप हुँदै गयो र फ्युचर भ्यूहरू के के रिप्रेजेन्ट भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ यो एसेमा पढ्ने हो है। त्यसमा के यो समरी अघिको जस्तै यो समरी चाहिँ तपाईँले बुझ्न पर्यो। सो नोबर्ट विलरले फाउन्ड गर्यो साइबरनेटिक्स भनेको science of information feedback control system रहेछ। डोनी पार्करले कम्प्युटर क्राइमको बारेमा कुरा गर्यो। जोसेफले विल्सम इल्जा टेस्टलाई के गर्यो, अगाडि बढायो। वाटलर म्यानरले कम्प्युटर इथिक्सलाई अप्लाइड इथिक्सको रूपमा चाहिँ डिफाइन गर्यो है। सो यो सबै तपाईँहरूले याद गर्नुपर्छ जुन मैले अघि भनिसकेको छु। यति कुराहरू याद गर्नुभयो भने चाहिँ it will be easier for you to write answer है। त्यसपछि अब ट्युमा सोधेको क्वेसन्सहरूको बारेमा हेरौँ है। सो ट्युमा चाहिँ के क्वेसन सोधेको छ भन्दाखेरि चाहिँ what is the view of future of computer ethics that derive from the essay. So तपाईँलाई चाहिँ कस्तो लाग्छ त अब कम्प्युटर इथिक्सको फ्युचर कस्तो छ, कसरी भ्यू गर्नुहुन्छ भनेर लेख्यो भने चाहिँ अब यो आन्सर लेख्दाखेरि चाहिँ कसरी लेख्ने चाहिँ यहाँनिर मैले लेखेको छु है। सो यो आन्सर लेख्दाखेरि चाहिँ ग्रोथ अफ the computer कसरी भयो सिन्स 1980s भनेर लेख्न पर्यो। त्यसपछि कम्प्युटरको एफेक्ट जुन अघि हामीले हिस्ट्री पढाएको थियौँ नि, त्यो कुराहरूलाई चाहिँ लेख्दै लेख्दै लान पर्यो कि डाइरेक्ट आफ्नो आन्सर मात्र आफ्नो पोइन्ट मात्र लेख्नु भन्दाखेरि चाहिँ पहिला के थियो, कसरी डेभलप भयो र अब चाहिँ के हुन्छ होला भन्ने कुरालाई चाहिँ लेख्न पर्यो पास्ट, प्रेजेन्ट र फ्युचरमा। सो तपाईँले कम्प्युटर इथिक्सको ग्रोथको बारेमा लेख्न पर्यो। त्यसै गरी कम्प्युटर्सले चाहिँ पर्सनल, सोसियल, ग्लोबल लाइफलाई एफेक्ट गर्दो रहेछ भनेर लेख्न पर्यो। अनि गोकर्निकले र जोन्सनको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ नाम लेखेर चाहिँ उनीहरूले के भनेको थियो त है। सो गोकर्निकले हाम्रो computer ethics will become global information ethics भनेर भनेको थियो। उसले किन भनेको थियो त्यस्तो भनेर लेख्ने, जोन्सनले किन भनेको थियो त्यस्तो भनेर लेख्ने। अनि तपाईँले कन्क्लुजनमा चाहिँ बल्ल आफ्नो भ्यू राख्न सक्नुहुन्छ है। त्यो नेमहरू डिसपियर हुनसक्छ तर इथिकल इस्युजहरू चाहिँ ग्रो हुनसक्छ किनभने यस्तो भएको छ भनेर चाहिँ फर्दर आफ्नो भ्यूहरू राख्न सक्नुहुन्छ। अब यो क्वेसन सर हेर्दाखेरि त अब मलाई कम्प्युटर इथिक्सको बारेमा, कम्प्युटर इथिक्स भनेको मैले बुझेको छु, सो मैले चाहिँ कस्तो सोध्छु भनेर आफ्नो मात्र पोइन्ट लेख्नु भयो भने चाहिँ that will not be suitable answer for this है। यो कोर्सको लागि चाहिँ तपाईँहरूले अलिकति चाहिँ त्यसलाई टेक्स्ट बेस्ड भएर चाहिँ लेख्नुपर्छ। सो मैले यहाँनिर त्यही भएर चाहिँ आन्सर कसरी लेख्ने भनेर नि लेख्दा यो मेन पोइन्ट हो। अब यसलाई इलाबोरेट गरेर लेख्ने काम चाहिँ तपाईँहरूको है। ल, त्यसपछि चाहिँ अब साइबरनेटिक्स भनेको के बुझ्नुहुन्छ, फ्युचर अफ कम्प्युटर इथिक्सको बारेमा लेख भनेर सोधिन्छ। त्यो बेलामा साइबरनेटिक्सको डिफाइन गर्नु पर्यो। अनि ओरिजिन, त्यसमा पनि अब फ्युचर लेख्यो भने पनि ओरिजिन लेख्न पर्यो है। अनि त्यसपछि चाहिँ त्यसको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ it combine prediction, communications and कन्ट्रोललाई के भन्छ कम्बाइन गर्छ भन्ने कुरा लेख्न पर्यो। पोजिटिभ इम्प्याक्टको बारेमा लेख्न पर्यो, नेगेटिभ इम्प्याक्टको बारेमा लेख्न पर्यो। अनि त्यसपछि चाहिँ प्रोफेसनल कोचहरू चाहिन्छ भनेर लेख्न पर्यो फ्युचरमा चाहिँ है। सो यस्तो यस्तो भयो, यस्तो यस्तो गरी ओरिजिन भएको हो, यस्तो इफेक्ट भयो र फ्युचरमा चाहिँ अझ यस्तो हुन नेसेसरी छ भनेर चाहिँ तपाईँले लेख्ने हो कि है। सो यो एन्सरमा त्यसरी लेख्न सक्नुहुन्छ। साइबरनेटिक्स भनेको के फ्युचर भनेर डाइरेक्ट फ्युचरमा जम्प हुने होइन, किनभने this is 7.5 marks. So 7.5 मार्क्समा तपाईँले फ्युचर मात्र लेख्नु खोज्नुभयो भने चाहिँ you may not right. अब कोही अब एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ होला, तर पनि अब नर्मल स्टुडेन्टको लागि चाहिँ त्यो अलिकति गाह्रो हुन्छ। त्यो भएर फर्स्टमा अलिकति के गर्नु पर्यो त चाहिँ रिमेम्बर गर्नु पर्यो कि फर्स्टमा चाहिँ आफूले थाहा पाउनु पर्यो है। सो फर्स्टमा अलिकति हिस्ट्रीको बारेमा लेख्नु पर्यो अनि त्यसपछि मात्र फर्दर कुराहरू चाहिँ लेख्नु पर्यो भनेर बुझ्नु पर्यो है। त्यसपछि हाम्रो चाहिँ अर्को paragraph on humanitarian crisis created by the violation of computer इथिक्सको बारेमा लेख भनेर सोधिन्छ, जुन चाहिँ अहिलेको केसमा एकदमै छ। ह्युमेनिटेरियन अब मान्छे नै चाहिँदैन, 10जनाले गर्ने काम च्याट जिपिटीले एक दिन एक एक के भन्छ एक घन्टामा गरिदिन्छ। अनि ह्युमेनिटेरियन क्राइसिस भइरहेछ है। सो त्यो कसरी भइरहेछ भनेर त्यसको बारेमा कुरा लेख्नु पर्यो है। भोइलेसन अफ कम्प्युटर इथिक्सले प्राइभेसी र डिग्निटीलाई हार्म गर्छ। त्यसपछि अनअथराइज एक्सेसले चाहिँ स्टिल मनी गर्छ, पर्सनल डाटा स्टिल गर्छ है। अहिले कति धेरै ह्याकरहरूको केस चाहिँ धेरै बढिरहेछ नि, because of the computer ethics नभएको कारणले गर्दाखेरि है। अनि सर्भाइलेन्सले चाहिँ फ्रिडमलाई रिड्युस गर्छ। यसरी चाहिँ ह्युमेनिटेरियन क्राइसिस हुनसक्छ। Machine may be trusted where human judgment is needed होइन। मेसिनलाई ट्रस्ट गर्न सकिन्छ, तर पनि त्यसले कतिसम्म ट्रस्ट गर्ने भन्ने चाहिँ एउटा इथिक्स बनाउनु पर्छ भनेर भन्यो है। अनि ग्लोबल नेटवर्क्सले चाहिँ harm across border quickly spread गर्न सक्छ भन्ने कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो, ठिक छ। ह्युमेनिटेरियन क्राइसिस क्रिएट गर्दो रहेछ भनेर लेख्नु पर्यो है। सो कुन क्वेसनमा कसरी आन्सर लेख्ने भनेर चाहिँ भने हो। सो यो चाहिँ तपाईँले ठ्याक्कै एसेकै बेसमा भएर लेख्नु पर्ने हुन्छ है। अनि impact of human society on the basis of text, on the basis of text भनेर भनिदिन्छ, त्यो भएर टेक्स्टको आधारमा लेख्नु पर्यो। सो टेक्स्टको आधारमा लेख्नको लागि टेक्स्टमा के भनेको छ, टेक्स्टको मेन कुरा के हो भन्ने कुरा थाहा पाउनु पर्यो होइन। सो त्यही भएर यो एसे पढ्न नेसेसरी छ, ठिक छ। त्यसपछि अब गोकर्निक र जोन्सनको भ्युजको बारेमा लेख अथवा फ्युचर भ्युज के हो on the basis of the text. So अघि नै टेक्स्ट नभन्यो भने चाहिँ हामीले आफ्नो तरिकाले लेख्न सक्थ्यौँ होइन। तर चाहिँ अब फ्युचर भ्यूको आधारमा लेख भनिसकेपछि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो दुईटाको भ्यू है, जुन दुईटा साइन्टिस्टहरूले फ्युचर भ्यू दियो भनेर भनेको थियो नि, गोकर्निक र जोन्सन। सो मेन भ्यू के हो त त्यो दुईटाको? गोकर्निकको मेन भ्यू भनेको कम्प्युटर इथिक्स चाहिँ ग्लोबल इन्फर्मेसन इथिक्स हो भनेर डिफाइन गर्नु मेन भ्यू हो। अर्कोले चाहिँ कम्प्युटर इथिक्सलाई अर्डिनरी इथिक्स हो भनेर भन्यो। उसले किन यो भन्यो? किनभने network cross culture and international border. So चाहिँ त्यसले चाहिँ कम्प्युटर इथिक्सले चाहिँ, कसको माइक अन छ है, माइक अफ गर्नु होला। सो नेटवर्क क्रस कल्चर र नेसनल बोर्डरलाई चाहिँ बोर्डर पनि जान सक्छ भनेर भन्यो। अर्कोले चाहिँ traditional principle still solve computer issues, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कम्प्युटरलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अर्डिनरी इथिक्समा मान्नुपर्छ भन्ने कुरा गर्यो भनेर बुझ्नु पर्यो है। सो यसले चाहिँ यो गोकर्निकको थ्योरीमा चाहिँ हाम्रो रिभोल्युसनरी ग्लोबल इथिक्स रिक्वायर हुन्छ भने जोन्सनको थ्योरीमा चाहिँ existing ethic remain the foundation, so existing ethic नै फाउन्डेसनको रूपमा चाहिँ रिमेन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। डिसअपियरेन्स भनेको large global, because it become larger global ethics because the issue become normal ethical issues है। सो यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो, ठिक छ। सो यति कुरा चाहिँ लेख्न पर्ने हुन्छ। ओके, ल, सो यो भयो है। सो तपाईँले चाहिँ कम्प्युटर इथिक्समा चाहिँ के के कुराहरू थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ यसको भ्यूको बारेमा थाहा पाउनु पर्यो है। सो कसरी चाहिँ ओरिजिन भयो, कसरी चाहिँ फ्युचर भ्यूहरूको बारेमा के छ। So future view on the basis of text भन्यो भने चाहिँ त्यो दुईवटा साइन्टिस्टको बारेमा मात्र लेख्न पर्यो है। अनि त्यसपछि फ्युचर भ्यू आफ्नो बेसिसमा लेख भनेर भन्यो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला अलिकति ओरिजिनको बारेमा लेख्नु पर्यो। अनि ओरिजिन भनिसकेपछि चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो त, पछि चाहिँ आफ्नो फ्युचर भ्यूको बारेमा लेख्नु पर्यो है। सो त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। सो यो दुईटा एसे भयो है। यो दुईटा एसेको बारेमा हामीले आज कुरा गऱ्यौँ। अब अर्को दुईटा चाहिँ भोलि बिहानको क्लासमा कुरा गर्छौँ है। सो भोलि बिहान 6 to 7 पनि हाम्रो साइन्टिफिक कम्युनिकेसन हुन्छ। सो भोलि बिहान यसको कुरा गर्छौँ है। भोलि बिहान फर्दर दुईटाको कुरा गर्छौँ। अनि भोलि बेलुका पनि क्लास हुन्छ। सो भोलि बेलुकाको क्लासमा चाहिँ we will talk about अरू एसेसहरू है। हाम्रो चाहिँ इम्प्रुभ your राइटिङको एसेसहरूको बारेमा चाहिँ हामी भोलिको क्लास, भोलि बेलुकाको क्लासमा कुरा गर्छौँ। सो फर्दर दुईटा चाहिँ भोलि 6 बजेदेखि 7 बजीसम्मको क्लासमा हुन्छ है। So you can join. So तपाईँहरूले चाहिँ अब बेसिक फ्रेमवर्क थाहा पाउनुभयो होला है। सो चाहिँ हाम्रो चाहिँ ब्रिफ हिस्ट्री अफ कम्प्युटरमा के कुरा मेन्सन छ, एस्ट्रोनोमीमा के कुरा मेन्सन छ भन्ने कुरा थाहा पाउनुभयो होला। सो यो एसे चाहिँ अब यति कुरा थाहा पाइसक्नु भएपछि एकचोटि सर एसे पढ्नुभयो भने पनि अझै धेरै कुराहरू चाहिँ तपाईँलाई बुझ्न सजिलो हुन्छ। त्यो भएर सर एकचोटि एसे पढ्नु होला भनेर भन्छु। के नथाहा पाइकन पढ्न र के थाहा पाएर पढ्नु भयो भने चाहिँ एकदम सजिलो हुन्छ है। सो त्यो दुईटा एसेसहरू चाहिँ पढ्नु होला। ओके, सो अरू केही कन्फ्युजन भयो भने पनि सोध्न सक्नुहुन्छ र आजको क्लासमा केही कन्फ्युजन छ भने सोध्नुहोस्।
म्याम, यो साइबरनेटिक्सको अलिकति भनिदिनु न।
साइबरनेटिक्स?
हजुर।
साइबरनेटिक्स भनेको चाहिँ हाम्रो चाहिँ कम्प्युटरको नैतिकता, है। सो सिम्पल बुझ्नु पर्दाखेरि चाहिँ इथिक्स भनेको चाहिँ नैतिकता हो, होइन? सो कम्प्युटरले चाहिँ, हामीले कम्प्युटरलाई इन्फर्मेसन्सहरू सेयर गर्छौँ, तर कतिसम्म इन्फर्मेसन सेयर गर्ने, अनि कम्प्युटरले चाहिँ त्यो इन्फर्मेसन्सहरूलाई चाहिँ के अरूसँग सेयर गर्न मिल्छ कि मिल्दैन भनेर एउटा चाहिँ ल बनाउने, लिगल र ल बनाउनेलाई चाहिँ हामीले साइबरनेटिक्स भनेर भन्छौँ है। सो साइबरनेटिक्स चाहिँ पहिला टर्म कसले कोइन गर्यो त? 1940sमा नै हाम्रो नोर्बर्ट विलियमले त्यो टर्मिनोलोजीलाई कोइन गरेको थियो। अनि पछि चाहिँ अरू साइन्टिस्टहरूले चाहिँ के गर्यो त? त्यसलाई चाहिँ फर्दर मोडिफाइड गर्दै गयो। सो पहिलादेखि नै एउटा निड छ है, त्यो हामीले चाहिँ एउटा कोड अफ कन्डक्ट बनाउनुपर्छ, कम्प्युटरलाई चाहिँ कति इन्फर्मेसन सेयर गर्ने अनि कति इन्फर्मेसन चाहिँ सेयर नगर्ने, प्राइभेसी कसरी मेन्टेन गर्ने, कन्ट्रोल गर्ने क्या, कम्युनिकेसनमा चाहिँ कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ हामीले साइबरनेटिक्स भनेर भन्छौँ है। सो त्यो चाहिँ ओरिजिन कसरी भयो र किन कोड अफ कन्डक्ट नेसेसरी छ भन्ने कुरा चाहिँ त्यो एसेमा चाहिँ मेन्सन गरेको छ है। सो बुझ्नुभयो? कन्ट्रोल गर्ने सिस्टम। सो कतिसम्म चाहिँ तपाईँले इन्फर्मेसन सेयर गर्न सक्नुहुन्छ त? सो अहिले पनि हाम्रो चाहिँ च्याट जिपिटीमा हामीले सब इन्फर्मेसन सेयर गरेका हुन्छौँ, तर हामी बाहेक हाम्रो इन्फर्मेसन अरू कसैले पाउँछ कि पाउँदैन हो? त्यसलाई चाहिँ हामीले कोड अफ कन्डक्ट, त्यसलाई चाहिँ हामीले साइबर इथिक्स भनेर, साइबरनेटिक्स भनेर भन्छौँ। सो त्यो एसेमा चाहिँ मेन्सन गरेको कुरा सिम्पल मैले अघि जुन तपाईँलाई चाहिँ त्यो टेबलमा देखाएँ नि, सो त्यो कुरा हो भनेर चाहिँ बुझ्न पऱ्यो। सो टेबल चाहिँ याद गर्नु पऱ्यो, कुन साइन्टिस्टले चाहिँ कस्तो खालको चाहिँ मोडिफिकेसन लिएर आयो त अन the cybernetics भन्ने कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ है। So on the basis of text, त्यसको फ्युचरको बारेमा यहाँनिर छ। ओ, यो टेबल बुझ्न पर्यो। सो कुन कुन साइन्टिस्टले चाहिँ कुन कुन कुराहरूलाई चाहिँ फर्मुलेट गर्दै गयो त? So that's the on the cyber ethics भन्ने, कम्प्युटर इथिक्स भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो यति टेबल बुझ्नुभयो भने भयो है। सो चाहिँ हाम्रो चाहिँ अब जेमर्स बोन्डले चाहिँ के भन्छ, पोलिसी भ्याक्युम, सोसियल पोलिसिजको बारेमा कुरा गर्यो। सो मेन चाहिँ के हो त? साइबरनेटिक्स भनेको हाम्रो 1940sमा टर्म भएको कोइन के अरे टर्मिनोलोजी हो। तर चाहिँ त्यो 1960s पछि चाहिँ जब हामीले डिफ्रेन्ट प्रब्लम्सहरू देख्यौँ, इमर्जिङ प्रब्लम्सहरू यहाँ लेखिरहेको थिएँ नि मैले। सो कुन कुन इमर्जिङ प्रब्लम्स हो लेख भनेर भन्छ। इमर्जिङ प्रब्लम्सहरू आइसकेपछि चाहिँ अरू साइन्टिस्टहरूले त्यसको बारेमा स्टडी गर्दै गयो। त्यसपछि तिनीहरूले different kind of test create गर्यो। अनि लास्टमा चाहिँ फ्युचरको यो निड छ भनेर लेख्यो। अब अहिले त यो this essay is not much more relevant, किनभने अहिले त योभन्दा पनि बढी कोड अफ कन्डक्टहरू सबै कुराहरू आइसकेको छ। तर पनि यो चाहिँ पहिला लेखेको एसे हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अब यही पढ्नुपर्छ, हामीले हाम्रो रिभाइज भएको छैन, होइन? सो त्यसको फ्युचर भ्यूको बारेमा चाहिँ त्यही कुरा लेख्नुपर्छ है। सो अरू केही कन्फ्युजन छ कसैलाई? बुझ्नुभयो कि बुझ्नु भएन? अरू केही कन्फ्युजन छ भने सोध्नुहोस् है। बुझ्यो? ओके, ल। सो त्यसो भए यति गरौँ। सो भोलि बिहान 6 बजीदेखि 7 बजीसम्म चाहिँ हामी दुईवटा कुरा गर्छौँ, दुईवटा च्याप्टरको हेल्थ एन्ड मेडिसिन र इन्भाइरोमेन्टको बारेमा कुरा गर्छौँ है। आज केही कन्फ्युजन छैन भने चाहिँ अब यति कुराहरू बुझिसक्नुभयो। यति कुराहरू बुझिसकेपछि चाहिँ अब what you need to do is you need to read the essay one more time है। सो एसे चाहिँ आफूले पढ्नुभयो भने चाहिँ अझै बढी कुराहरू चाहिँ थाहा हुन्छ। ओके, सो 8 टु 9मा पनि हुन्छ। अनि अब सिन्स यो exam is very near, so course सकिँदैन भनेर चाहिँ यो चाहिँ छिटो गर्न लगाएको है। ओके, सो चाहिँ अब 18 गते एक्जाम छ, त्यही भएर चाहिँ अब यो sir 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 just revision session हुन्छ भनेर चाहिँ दुईवटा क्लास गर्न लाग्यो। ओके, ल, ओके, स्लाइड अपलोड हुन्छ है।